हिन्दू हुनलाई मान्नै पर्ने शास्त्र वेद हो, वेद विरोध गर्न पाइँदैन। हाम्रोमा रियलाइजेसन आँखा बन्द नगरी हुँदैन। त्यसो भएर ध्यान गर्न आँखा बन्द गर्ने, भित्र फर्कने हो नि त। हाम्रो प्रक्रिया इन्ट्रोभर्ट, ध्यानमा जाने हो, योगमा जाने हो, प्राणायाममा जाने हो।
भित्र
अब अरूको धर्म आकाशतिर हेरेर आँखा खुला गरेर प्रार्थना गर्ने हो, फरक। हिन्दूहरूको सबभन्दा ठुलो विशेषता के हो भने हामी आध्यात्मिक नै हौँ। हाम्रो शास्त्रले के भन्छ भने कहिल्यै नै आफूलाई तल नदेख, नहोच्याउ, कहिल्यै पनि आफूलाई नहोच्याउ, सानो नबनाऊ, आफूलाई म सक्दिनँ, म जान्दिनँ नभन। त्यो पटक पटक भनिसकेपछि तिमी त्यही अवस्थामा पुग्छौ। भनेपछि महिलाले वेद पढ्नु हुँदैन भन्ने यो त एकदमै अज्ञानी, स्वार्थपूर्ण र यो पछि थपिएको मान्यता हो र यो चाहिँ जन्मजात मान्छे ठुलो हुन्छ भन्ने अति अवैज्ञानिक सोचमा आधारित छ। हाम्रोमा त 84 लाख योनि हो नि त, 84 लाख जन्म हो, चक्र हो नि जीवन त।
हो।
हेर्नुहोस्, 30 लाख त तपाईँको चाहिँ वृक्षहरू, 20 लाख पशुपन्छीहरू, 50 लाख, 11 लाख किराहरू, 10 लाख पन्छीहरू, 4 लाख मान्छे जोड्नुहोस्, 84 लाख भयो। जसले आफूलाई नियन्त्रणमा, अनुशासनमा राख्छ, मनलाई, वचनलाई, कर्मलाई, त्यो आफू आफ्नो मित्र भयो। तपाईँले प्याच्च प्याच्च बोल्नुभयो, आफ्नो देखाउनु भयो, मेरो यति धन छ, सम्पत्ति छ है भनेर सो गर्नुभयो भनेपछि त अब मान्छेलाई नभएकालाई त एक खालको चाहिँ ईर्ष्या हुने भयो र तपाईँले शत्रु कमाउनु भयो। नेपालको अर्को विशेषता के हो भने नेपालका प्रत्येक पहाडमा पाथिभरादेखि लिएर बडीमालिकासम्म हेर्नुहोस्, ताप्लेजुङबाट लिएर अब होइन हो सबै त्यो रेन्जमा देवीका मन्दिरहरू छन्।
अन्नपूर्ण हुँदै होइन,
ल सबैलाई हेर्नुहोस् है।
हिमालका नाम पनि प्रायः देवी देवी होइन।
हो, त्यसो भएर हामी चाहिँ तान्त्रिक भाकल गरेर यज्ञ गरिन्छ नि, त्यो भक्तिभाव होइन, त्यो त स्वार्थपूर्ण यज्ञ हो नि।
ए होइन, त्यो कुनै उद्देश्यका लागि।
ग्रहलाई राहु छ, त्यसो भएर राहुको पूजा गरौँ भनेर गरिसकेपछि त ग्रह काट्नका लागि, आफ्नो भाग्यका लागि मेरो छोरोले टप गरोस्, इन्जिनियरिङमा पास गरोस् भनेर तपाईँले कुनै अनुष्ठान लगाउनु भने त्यो भक्ति भएन।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। यहाँले याद गर्नुभएको छ कि 11औं शताब्दीदेखि सुरु भएर हिटलरसम्म आइपुग्दा क्रिस्चियनहरूले यहुदीहरूलाई मारिरहे, खेदिरहे, भगाइरहे, दुःख दिइरहे, यहुदीहरूलाई खेदिरहे, मारिरहे। आज क्रिस्चियनको अभियान मुसलमान मास्न लागेको छ। यो 10औं शताब्दीदेखिकै अभियान हो। अनि हिजो खिलजीले भारतबाट बुद्ध धर्म मासे, बुद्धिस्टहरूलाई लखेटे। आज पनि भारतमा हिन्दू मुसलमानहरूको द्वन्द्व चलिरहन्छ, हिन्दू बुद्धिस्टहरूको लडाइँ सुनिरहन्छ। अरू त अरू भारतमा बालगोपाल र वयस्क गोपाल पुज्नेहरू बीच पनि मिलाप छैन। उनै विष्णु पूजा गर्ने वैष्णव र प्रणामीहरू पनि एकै ठान्नुहुन्न एकअर्कालाई। तर नेपालभित्र जहाँ वैष्णव, प्रणामी, शैव, बुद्धिस्ट, गोरखनाथी, बोन, खाल खालका आस्था, खाल खालका विचार भएका सबैजना शिवरात्रिमा भेट्नुहुन्छ, रामनवमीमा भेट्नुहुन्छ, छठमा कसै नभए काठमाडौँका नेवारहरूको जात्रामा एकै ठाउँ भेटिनुहुन्छ। पर्वहरूमा भेलाउने मात्रै होइन, यहाँ त एउटै थालमा कृष्ण, शिव, बुद्ध, काली, लक्ष्मी राखेर पूजा गर्छौँ, त्यो देखेका छौँ हामी। जुन कुरा मानवीय, सहिष्णु, समभावी मनको चित्र हो, जुन कुरै वेदले बार बार उल्लेख गरिरहेको छ, यही हुन प्रेरित गरिरहेको छ। यहाँ एक एक मिनटको दूरीमा गुम्बा, मन्दिर अनि मस्जिद छन्, जहाँ मन्दिरमा बजेको घण्टा मस्जिदमा सुनिन्छ अनि गुम्बामा बजेको ओम माने पेमे हुम मन्दिरमा गुन्जन्छ। यहाँ त प्रश्न उठ्ने भइहाल्यो नि, आखिर नेपाली नै कसरी यति सहिष्णु भए? के कुराले उनीहरूलाई यति सहिष्णु बनायो? आज हामी प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मासँग छौँ। उहाँ भन्नुहुन्छ, खासमा सिन्धु नदीको किनारमा बसोबास गरेर पछि जीविकोपार्जनका लागि वरपर यत्रतत्र छरिएर बसाइँ सरेर बसेका व्यक्तिहरू नै हिन्दू हुन्, जुन कुनै एउटा सम्प्रदाय नभएर यो एउटा जीवनशैली हो। मानवीय सोचले बाँधिएको विभिन्न संस्कृति मान्नेहरूको समूह हो हिन्दू।
करिब 5 दशकको प्राध्यापन पेसा, त्यसमा पनि धेरै वर्ष टियुको अङ्ग्रेजी विभाग प्रमुख भएर विश्वभरका दर्शन पढ्दै पढाउँदै आउनुभएको उहाँ आज आएर जीवनको उत्तरार्धमा आएर उहाँ पूर्वीय दर्शनको अध्ययन र अध्यापनमा लागिरहनु भएको छ। उहाँसँगको संवाद पनि यिनै अनुभवहरूको यो सङ्घालो हो, अन्तिमको बुझाइ हो। त्यसैले भन्छु, उहाँसँगको यो संवाद हजुरहरूले न कुनै स्कुलमा कलेजमा पढ्न पाउनुहुन्छ, न कुनै पुस्तकमा नै भेट्नुहुन्छ। त्यसैले एक प्राध्यापकको जीवनभरिको अध्ययनबाट तयार भएको यो पुस्तक, यो शून्य पुस्तक, यो दुर्लभ संवाद, जहाँ धर्म होइन, धार्मिकता, संस्कृति होइन, सहिष्णुतामा पुगेर गरिएको यो संवादमा हजुरहरूलाई हार्दिक स्वागत छ। हजुरलाई यो सम्यक संवादमा हामी यो पहिलो, दोस्रो, तेस्रोचोटि बस्दैछौँ, तर हजुरसँग 50वटा पोडकास्ट गरे पनि त ज्ञान छ, होइन? हजुरलाई हार्दिक स्वागत छ यो सम्यक संवाद। कस्तो फिल गर्नुभएको छ? तेस्रोचोटि हो नि त यो हाम्रो बसाइ त, क्लास जस्तै भइसक्यो होला। जसले सुन्दै हुनुहुन्छ हजुरलाई, उहाँहरूलाई त
धेरै ग्याप भयो त्यसपछि त्यति फरक।
निकै भर भयो होइन। अब आज चाहिँ हामी होइन मान्छेहरूलाई यो इन्फर्मेसन ज्यादा भएर होला, रियल कुरो भुलेपछि चाहिँ अनि अन्धधुन्द हुने रहेछ होइन। आज धेरै इन्फर्मेसन छ, तर हामी म को हुँ भन्ने कुराले नै धकेल्ने त रहेछ नि त जीवनलाई त होइन। अब हामी हिन्दू टेरिटोरी, संसारभर हिन्दू राष्ट्र भएको एउटै मात्रै नेपाल थियो। आज धेरैले म हिन्दू होइनौँ, हामी हिन्दू होइनौँ, हामी हिन्दू हौँ, यो एकदम जन्जालमा छौँ कि हामी। आज चाहिँ यो बुझाउन भन्ने लागेको छ, हिन्दू हुनको होइन, हामी कुन टेरिटोरीमा छौँ, त्यो हिन्दू भन्ने हो के, कसरी बन्यो? सुरुमा चाहिँ हजुरसँग मेरो एउटा जिज्ञासा, हिन्दू नामै कसरी बन्यो र हिन्दू को हो?
धन्यवाद। सर्वप्रथम म कृष्णचन्द्र शर्मा, म पुर्ख्यौली रूपमा गुल्मीको मान्छे, बमगा गाविस पहिला, अहिले रुरु गाउँपालिका 5।
हजुर हजुर,
मेरो अहिले बसाइ चाहिँ किर्तिपुर टाङ्लाफाँट र मैले त्रिभुवन विश्वविद्यालयमा 37 वर्ष 6 महिना सेवा गरेर म
आम्मामा, हजुर अङ्ग्रेजी विभाग प्रमुख होइन हजुर त?
पहिला विभाग प्रमुख, त्यसपछि अनुसन्धान केन्द्रको डाइरेक्टर र पहिला म चाहिँ 52, 53, 54 सालतिर बुटवलमा क्याम्पस चिफ थिएँ, बहुमुखी क्याम्पसको।
डाइरेक्टर। ए ए
त्यसो मेरो खास मुख्य अब आफ्नो क्षेत्र चाहिँ अङ्ग्रेजी साहित्य हो, अङ्ग्रेजी भाषा हो।
हो नि, हो नि, हो।
मैले 37 वर्ष 6 महिना काम गरेर म रिटायर भएको 2 वर्ष भयो।
यस कारणले पनि हजुरको यो संवाद एकदमै होइन हामीलाई एकदमै ठुलो कुरो छ, किनभने अध्ययन चाहिँ यहाँको मात्रै गरेपछि यहीँको मात्रै थाहा हुने रहेछ, तर हजुर चाहिँ विश्व साहित्य, विश्व दर्शन पनि हेरिसकेर होइन, अङ्ग्रेजीका दर्शनहरू पनि हेरिसकेर यहाँ छिर्नु भएको छ। यसकारण हामी एकदम ब्यालेन्समा हजुरको त्यो सुन्छौँ आज।
प्रयास गर्छौँ है, प्रयास। अब मैले खास गरेर विगत 10 वर्षमा यो पाश्चात्य ज्ञान परम्पराबाट हाम्रो आफ्नो सांस्कृतिक ज्ञान परम्परा
हजुर चाहिँ
को ज्ञान हुँदो रहेनछ भन्ने अनुभूति भइसकेपछि मैले त्रिभुवन विश्वविद्यालयमा एउटा पूर्वीय ज्ञान परम्परा भन्ने कोर्स बनाएर अहिले एमफिल पिएचडीमा म पढाइराखेको छु र मैले त्यसमा वेददेखि तन्त्रसम्म हाम्रो ज्ञान परम्परा, किनभने नेपाल त खास गरिकन तान्त्रिक भूमि हो, काठमाडौँ त मुख्य रूपमा तान्त्रिक भूमि हो।
ए आफै बनाइछ हो? सुन्दर सुन्दर
त्यसो भएर काठमाडौँ बुझ्न, नेपाल बुझ्नलाई तन्त्र नबुझी बुझिँदैन हो।
सुन्दर।
त्यस भएर मैले अहिले 10 वर्ष यता म यसरी चाहिँ आफ्नै संस्कृतिमा आधारित, खास अङ्ग्रेजीमा त्यसलाई पठन पाठन भएपछि हाम्रो के रहेछ भनेर बाहिर पनि दिन सकिने होइन, त्यो हिसाबले म अहिले यसमा लागेको छु।
मैले थोरै रोक्छु हजुरलाई यहाँनिर। अब यत्रो वर्ष होइन, मतलब टियुकै अङ्ग्रेजी विभाग प्रमुख भनेपछि त हेर्नु आज उत्पादन भएकाको नाम लिनु न, को को हुनुहुन्छ हजुरबाट पढेर जाने आज चर्चित मान्छेहरू?
होइन, अब जस्तै बुटवलमा अहिले क्याम्पस चिफ छन् अरुण छेत्री, होइन, अब धेरै छन्, अब हजारौँ हजारौँ मान्छेहरू छन् है।
संसारभरि संसारभरि छरिनु भएको छ।
ती अब उहाँहरूले गर्नुभयो, अब राम्रो गर्नुभएको छ होइन। मैले अहिलेसम्म 26 जना पिएचडी मैले आफैले सुपरभिजन गरेर डाक्टर भएँ है। त्यसमा नि मैले विश्वविद्यालयलाई, नेपाललाई गरेको योगदान हो भन्ने लाग्छ यो चाहिँ है।
कस्तो सुन्दर क्या। अब मलाई चाहिँ नि त कहाँनिर आयो कि हजुरलाई संसारभरको दर्शन पढिराख्नु भएको थियो होइन, अब त्यति पढिसकेपछि त पुग्यो भन्ने लाग्छ नि त होइन, तर कतिखेर आयो कि मैले हामी भित्रका दर्शन चाहिँ हेरेको रहेन रहेछु, ए यो चाहिँ अध्ययन जरुरी रहेछ अथवा यहाँ केही छ कि भन्ने कतिखेर लाग्यो?
म चाहिँ हजुरलाई अब यो हिन्दूमा जानुभन्दा पहिला मैले पाश्चात्यको इतिहास दर्शन पढ्दा के पाएँ भने पश्चिममा क्रिस्चियनिटीभित्र सयौँ सम्प्रदायहरू छन्, जस्तै प्रोटेस्टेन्टभित्र पनि सयौँ सम्प्रदाय छन्।
पहिला यो सुन्नु। हजुर।
तिनीहरू एउटा अर्काको मन्दिरमा जाँदैनन्। प्रोटेस्टेन्ट र क्याथोलिकहरूको बिचमा सयौँ वर्ष झगडा भयो र आयरल्यान्ड र बेलायतको मुख्य झगडा भनेको आयरल्यान्ड क्याथोलिक, बेलायत चाहिँ प्रोटेस्टेन्ट हो।
प्रोटेस्ट।
यसरी चाहिँ युरोपका राजा बनाउँदा पनि बेलायतमा जति झगडा भए क्याथोलिक र प्रोटेस्टेन्टका बिचमा भए भने हाम्रोमा अब मेरो बुवा आमा चाहिँ वैष्णव हुनुहुन्थ्यो, अब लसुन प्याज पनि नखाने है।
हजुर हजुर।
अब हामीले चाहिँ मावला गएर बाहिर गएर माछा मासु पनि खाइयो र हाम्रा बा आमाले त हामीलाई कहिले पनि घरबाट निकाल्ने कुरा त गर्नु भएन, यिनीहरू सुध्रिन्छन् भन्ने भएर जति पनि नेपालमा ईश्वर नमान्ने, क्रान्तिकारी भन्ने जति पनि मान्छेहरू छन् तिनीहरूका बाबुआमा त सबै धार्मिक छन् नि। तर हाम्रो चाहिँ शिवको मन्दिरमा जानेहरू, विष्णुको मन्दिरमा जानेहरू, बुद्धका मन्दिरमा जानेहरू, देवीका मन्दिरमा जानेहरू त आफ्नो मर्जीले आफ्नो आफ्नो देवता पूजा गर्छन्, हामीलाई त कुनै विरोध छैन नि त।
एउटै कोठाभित्रै गणेशको, शिवको, बुद्धको, होइन?
त्यसो पञ्चायन त्यो म पछि आउँछु त्यो विषयमा। यसरी चाहिँ मैले के देखेँ भने हाम्रोमा जुन देवता माने पनि केही समस्या छैन।
छैन।
त्यति मात्रै होइन, अब हिन्दूहरू त चर्चमा पनि जान्छन्, अब गुरुद्वारामा पनि जान्छन्, गुरुद्वाराका पन्जाबीहरू सबै देवी देवता मान्छन् भनेपछि उनीहरूको दर्शन, उनीहरूको चाहिँ इतिहास पढ्दा त यति चाहिँ असहिष्णुता है, एउटाले अर्कालाई सहँदै नसहने।
सही। क्रूर
अब यहुदीबाटै अब जीसस क्राइस्ट त यहुदी परिवारमा जन्मे होइन, हो एकदम माराकाट भयो
हो नि त। अझ यहुदी र क्रिस्चियनको कति भयो मात्रै हो नि सर, उहिलेदेखि आजैसम्म यहुदी मास्ने भन्दा अर्को त अभियानै छैन।
हो हो भने हाम्रोमा अब बुद्धले त सबभन्दा पहिला हिन्दूहरूका यी कमी छन् भनेर बुद्धले औँल्याइदिनु, तर हिन्दू समाजले त बुद्धलाई त सम्मानै गरेर नवौँ अवतार न मान्यो।
भगवान मान्छ।
त्यसरी यो सहिष्णुताका लागि मेरो बुवा विद्वान हुनुहुन्थ्यो है। त्यसो भएर पहिला पहिला मलाई के लाग्थ्यो भने म अङ्ग्रेजी पढेँ, यत्रो पिएचडी गरेँ, अब विश्वविद्यालयमा चाहिँ पढाउँदै गएँ, थाहै भएँ, प्रोफेसर भएँ भने म ठुलो मान्छे भन्ने लाग्थ्यो। जब मैले खास गरिकन पश्चिमको दर्शन र इतिहासलाई गम्भीर तरिकाले पढेँ र त्यसमा पनि अमेरिकाका नोबेल प्राइज पाएका कविहरू पढिसकेपछि होइन, थरो, इमर्सन यिनीहरू पढिसकेपछि, टिएस इलियट पढिसकेपछि उनीहरूले त गीता पढेर, उपनिषद पढेर, वेदान्त पढेर पो चाहिँ पश्चिमको साहित्यलाई समृद्ध पारेका रहेछन् भनेपछि मेरो आँखा खुल्यो। ओहो, अमेरिकन कविहरूले आफूलाई चाहिँ बोस्टन ब्राह्मण भने, हेर्नुहोस् हामी बोस्टनका चाहिँ अब लेख्न पढ्न जान्ने मान्छेहरू हौँ है भन्ने प्रयोग गरिसकेपछि मैले ओहो, मेरो दाजु फेरि सन्यासी है, त्यसो भएर दाजुले मलाई भन्नुहुन्थ्यो हेर पूर्वीय दर्शन परम्परा पढ्नुपर्छ है, अब तिमी अङ्ग्रेजी पढेका, अब पिएचडी गरेका मान्छे भन्नुहुन्थ्यो। तर पहिला मलाई के लाग्थ्यो भने मैले त्यसलाई गम्भीरताले लिइनँ। जब मैले पश्चिमको शास्त्र गम्भीर ढङ्गले पढेँ, पिएचडी गराउँदै गएँ, त्यसपछि मलाई होइन पूर्वमा गम्भीर ढङ्गले नछिरिकन हुँदैन भनेर अब मैले त पहिला संस्कृत पनि पढेको, त्यसो भएर मलाई सजिलो पनि भयो, त्यसरी म सुरु गरेँ। अब म बिनाजीको जुन मुख्य प्रश्न हो, यो हिन्दू भन्ने शब्द कहाँबाट आयो है, हिन्दू धर्म भने के हो भन्नेमा म प्रवेश गर्ने अनुमति चाहन्छु।
प्लिज।
र मैले चाहिँ देखेको यस विषयमा अब यो शब्द चाहिँ कस्तो हो भने ग्रिकले चौथौँ शताब्दी ईसा पूर्वमा जब एलेक्जेन्डर the great अथवा चाहिँ अब हिन्दीमा सिकन्दर भनेर भन्छन्, जब उनी भारतमा आए त्यो चाहिँ सिन्धु नदीलाई उनीहरूले इन्डस भने, इन्डस।
हजुर। great. सिकन्दर। ए,
त्यसो भएर पश्चिममा त्यो इन्डिया भन्ने, इन्डिक सिभिलाइजेसन भन्ने त्यो ग्रिकहरूले दिएको नाम हो।
त्यसकारण इन्डिया नाम त्यसरी रहेको, ए, इन्डस सिभिलाइजेसन भएर इन्डिया।
हो, इन्डस सिभिलाइजेसन है। त्यसैलाई पश्चिमका विश्वविद्यालयमा उनीहरूले इन्डिक टेक्स्ट है, भारत सम्बन्धी भयो भने अब सबभन्दा पहिला ग्रिकहरूले यो क्षेत्रमा भिजिट गरे, आक्रमण गरे र चाहिँ उनीहरू फर्केर गए।
गरे।
जाँदाखेरि भारतबाट केही साधुहरूलाई, केही विद्वानहरूलाई एलेक्जेन्डरले लिएर गए। त्यसो भएर पहिलो पश्चिम र पूर्वको समन्वय चौथौँ शताब्दी ईसा पूर्वमा ग्रिकहरूका कारणबाट भयो।
ग्रिकहरूले राजदूत इन्डियामा राखे होइन, र भने भारतबाट केही विद्वानहरू लिएर गए र त्यसबाट चाहिँ ग्रिक दर्शन जुन पछि आयो नियोप्लाटोनिजम भन्ने, त्यसमा चाहिँ पूर्वीय दर्शनको यो रहस्यवाद त्यसमा आयो।
हजुर हजुर।
र यसरी पहिलो इन्डस भन्ने सभ्यता, इन्डस भन्ने नाम चाहिँ ग्रिकहरूले दिए, त्यसरी युरोपले त्यसैलाई समात्यो, इन्डिया, इन्डिक होइन भन्ने। भनेपछि चाहिँ जब खास गरेर मुसलमानहरू पर्सिया, अहिलेको इरान, त्यहाँ र अफगानिस्तान, यहाँ दुईटाबाट यिनीहरू जब भारत पहिल्यैदेखि अब यो चाहिँ सुनको चरी, गोल्डन बर्ड होइन, अति समृद्ध देश छ, यहाँ लुट्नुपर्छ भन्ने थियो।
भनिन्थ्यो भारतलाई। हजुर।
र अब भारत त धेरै खेतीपाती हुने क्षेत्र है हो, त्यसो भएर चाहिँ उनीहरू लुट्नका लागि जब आउन सुरु गरे, सिन्धु नदी पार गरेर उनीहरू आउनु पर्यो।
अन्नहरू उब्जाउ भएको।
जुन सिन्ध प्रान्त भन्ने छ नि, जो अहिले पन्जाबमा, पन्जाब र सिन्ध नै खास गरेर त्यति बेलाको सबभन्दा खेतीपाती हुने एउटा क्षेत्र, उर्वर भूमि।
हो, उर्वर उर्वर भूमि, नदीको किनार होइन,
अर्को गङ्गा र यमुना बिचको चाहिँ समथर मैदान, बिहार र युपी मध्य प्रदेशको यो क्षेत्र, र अर्को चाहिँ पन्जाब र चाहिँ सिन्ध, अहिले जो पाकिस्तानमा छ सिन्ध प्रान्त हो, यो एकदमै उर्वरा भूमि हो।
यो टेरिटोरी।
त्यो सिन्धु नदी पारी आउँदाखेरि उनीहरूले सिन्धु नदी पारीका भनेको वास्तवमा पारसी भाषामा चाहिँ स शब्द हुँदो रहेछ, सलाई उनीहरू ह भन्दा रहेछन्। त्यसो भएर सिन्धु नदी पारीका मान्छे भन्दाखेरि उनीहरूले हिन्दू भने हो। त्यो शब्द खास त्यसरी आएको है।
यसरी सिन्धु नदी पारीका भन्दाखेरि हिन्दू।
हो, कालीपारे भने जस्तै हाम्रो चाहिँ स्याङ्जा गुल्मीमा हुन्छ नि, अब स्याङ्जाका मान्छेले गुल्मीकालाई कालीपारे भन्छन्, हामी गुल्मीकाले स्याङ्जाकालाई कालीपारे भन्छौँ होइन, रिडीको वरिपरि है।
ए कालीपारीका। ए कालीपारे दाइ कति राम्रो भनेको।
हो ल
ए कालीपारे भनेको यस कारण मैले कालो मान्छे भनेको होला भन्थेँ, कालीभन्दा पारीको। अरे हेर्नुहोस् है
गुल्मीकालाई स्याङ्जाका मान्छे कालीभन्दा पारीका भए, कालीपारे दाइ कति राम्रो त्यहाँको भयो, पारीकालाई फेरि गुल्मीतिरका कालीभन्दा पारीका भए, यसरी कालीपारे भयो नि त।
ए राम्रो।
हो, यसै पर्सिया र अफगानिस्तानबाट आउनेहरू अथवा मध्य चाहिँ के भन्दाखेरि एसिया, अहिले जस्तै कजाकिस्तान होइन, तुर्कमेनिस्तान, यी ठाउँबाट आउने जुन चाहिँ मुसलमानहरू थिए, उनीहरूले चाहिँ यो सिन्धु नदी पारीका मान्छे भन्ने अर्थमा चाहिँ हिन्दू भन्ने शब्द प्रचलित भयो।
हजुर, कजाकिस्तान त्यसमा पर्यो।
त्यसपछि 12औं शताब्दीबाट लिएर 16औं शताब्दीसम्म त मुसलमानकै राज्य रह्यो र त्यति बेला उनीहरूले हिन्दुस्तान, हिन्दूहरूको ठाउँ भनेर प्रसिद्ध भयो।
उहाँको आक्रमण भयो। हिन्दूहरूको चाहिँ ठाउँ भयो।
अर्को चाहिँ कानुनका लागि पारसी, अब तपाईँको भाषा त्यसैबाट उर्दू जन्मियो होइन, र त्यसमा चाहिँ उनीहरूले जति किताबहरू लेखे ती सबैमा हिन्दू भन्ने नाम चाहिँ प्रसिद्ध भयो।
हजुर हजुर,
र अर्को कुरो अकबरनामा भन्ने 16औं शताब्दीमा राजा अकबर हुँदाखेरि उनले एकदमै त्यो चाहिँ कानुनको इतिहास पनि समावेश भएको ग्रन्थ लेखे।
बिरबल अकबर
त्यसमा पनि अब हिन्दूहरूको संस्कृति के हो, सभ्यता के हो, यो हिन्दुस्तानको के हो भन्ने आफ्नो हिसाबले त्यो मुसलमानको आँखाबाट त्यो लेखियो। यसरी चाहिँ इन्डस भन्ने शब्द ग्रिकबाट, हिन्दू भन्ने शब्द खास गरिकन मुस्लिमहरू आएपछि आयो।
आयो, मुस्लिमबाट
तर यो चाहिँ के भयो भन्दाखेरि अब 500 वर्षमा शासन भइसकेपछि फेरि ब्रिटिसहरू आए।
आयो।
ब्रिटिसहरू आइसकेपछि उनीहरूले
16औं शताब्दीबाट त ब्रिटिस छिर्यो
मुसलमानले स्थापित गरेको हिन्दुस्तान पनि रह्यो।
रह्यो, हिन्दू
अब उनीहरूले इन्डिया भन्ने जुन ग्रिकहरूले दिएको इन्डसको कुरा थियो त्यसलाई फेरि रिभाइभ गरेर ल्याए होइन।
नाम पनि रह्यो।
यसरी चाहिँ खास गरिकन हिन्दू भन्ने शब्द मुसलमानले चलाए, तर त्यो चाहिँ के भयो भन्दाखेरि स्थापित भयो। तर खास के हो त यो भन्दाखेरि यो हिन्दू भनेका त वैदिक वेदलाई आफ्नो धर्मग्रन्थ मान्ने, वैदिक परम्परालाई स्वीकार गर्ने, वैदिक संस्कृति र सभ्यतालाई मान्ने समुदायको नाम हिन्दू हो।
मान्ने
त्यसो भएर हिन्दू चाहिँ वैदिक सनातनीहरूको पर्यायवाची शब्द, तर यो पपुलर भयो, स्थापित भयो।
भयो भयो
त्यसो भएर पृथ्वीनारायण शाहले पनि दिव्य उपदेशमा यो असली हिन्दुस्तान हो भन्नुभएको छ।
नेपाललाई।
हो, हिन्दूहरूको ठाउँ हो यो है, यहाँ शुद्ध हिन्दूहरू छन् है भनेर यसरी चाहिँ हिन्दू भन्ने शब्द चाहिँ त्यसरी प्रचलित भयो। त्यसो भएर स्वामी विवेकानन्दले आफ्नो चाहिँ कलेक्टेड वर्क्समा के भन्नुभएको छ भने खास हामी वैदिक सनातनी हौँ। तर हाम्रो चाहिँ अब प्रसिद्ध नाम हामीलाई संसारले चिन्ने चाहिँ हिन्दू भनेरै रह्यो, किनभने 500 वर्षको मुस्लिम शासन, मुगल साम्राज्य, त्यो चाहिँ 200 भन्दा बढी चाहिँ अब अङ्ग्रेजको उपनिवेश, यो 700 वर्षमा सारा संसारभरि अब चाहिँ इन्डियामा बस्ने हिन्दूहरू भन्ने अर्थमा चाहिँ स्थापित भयो।
अङ्ग्रेज
त्यसो भएर खास मूलत हामीहरू चाहिँ यो त्यसो भएर वेदमा चाहिँ आर्यावर्त नै भन्छ, आर्यहरू बस्ने ठाउँ।
के फेरि यो आर्य नाम चाहिँ कसरी आयो?
आर्य भनेको चाहिँ वेदमा खास गरेर सभ्य भन्ने अर्थमा प्रयोग भयो। यो जातीय नस्लीय कुरा होइन है।
होइन होइन,
त्यसो भएर यो चाहिँ कृणन्तो विश्वमार्यम भन्ने चाहिँ वेदमा एउटा पद छ है, हो, अभिव्यक्ति छ।
वाक्य छ। हजुर हजुर।
त्यसको अर्थ के हो भने संसार सभ्य बनोस्, संसार सभ्य बनोस्, हामीले सभ्य बन्न सहयोग गरौँ भने हो।
ओ, बुद्धको उसमा पनि आर्य मौन भन्ने छ।
एकदम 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 आर्यपुत्र भन्ने नै छ नि, आर्यपुत्र
हो, आर्य भनेको आर्य मौनमा रहनुहोस् भनेर भन्नुहुन्छ त्यहाँ विपश्यना ध्यानमा।
हो हो हो
आर्य मौन भनेको चाहिँ उच्च स्तरको भन्ने छ।
हो, एकदम एकदम हो, सभ्य सभ्य है, उत्कृष्ट भन्ने अर्थमा प्रयोग भएको। त्यसो भएको हुनाले अब हाम्रो चाहिँ विशेषता के हो भनेर भन्दाखेरि हामी त चाहिँ सृष्टि, अब कुनै पनि धर्म हुनका लागि पाँचवटा कुरा चाहिन्छ है। पहिलो कुरो अब अङ्ग्रेजीमा त्यसलाई प्रोफेट भन्छ, कसले धर्म सुरु गरायो है, धर्म सुरु गराउने।
ओके।
त्यसपछि धर्मग्रन्थ, स्क्रिप्चर, धर्मग्रन्थ। त्यसपछि त्यससित सम्बन्धी रीतिरिवाजहरू, रिचुअल्स होइन, संस्कारहरू भनौँ न, संस्कार, रीतिरिवाज।
संस्कृति,
त्यसपछि त्यससित सम्बन्धित मिथकहरू, पौराणिक कथाहरू, मिथोलोजी।
कथा
पाँचौँ चाहिँ अब तपाईँको चाहिँ स्पिरिचुअल ट्रुथ, हाम्रा केही आध्यात्मिक मान्यताहरू। यति पाँचवटा प्रत्येक धर्म भन्ने बित्तिकै यति पाँचवटा कुरा त्यहाँ समावेश हुनुपर्छ होइन। त्यो सुरु प्रवर्तक भनौँ न, धर्म प्रवर्तक, जसलाई अङ्ग्रेजीमा प्रोफेट भन्यो, जस्तै अब मुसलमान भन्ने बित्तिकै मुहम्मद प्रोफेट भए, अब इसाई भन्नुभयो भने तपाईँको जिएस क्राइस्ट प्रोफेट भए, जिएसले होइन फादर इन हेभन भन्छन् नि उनीहरूले त, हो फादर इन हेभनको कन्सेप्ट ल्याए।
भए हो हो हो
हाम्रोमा आमाको कन्सेप्ट छ, उनीहरूकोमा फादर कन्सेप्ट छ है, एउटा बुझ्नुपर्ने कुरा है। हाम्रोमा जगदम्बा हो, आमा हो है।
हो, आमा हो होइन।
त्यसो भएर पहिलो कसले चाहिँ यो सुरु गर्यो भन्ने पहिलो कुरो, दोस्रो चाहिँ कुन चाहिँ मुख्य ग्रन्थ हो भन्ने कुरा, तेस्रो यसका संस्कार के हुन् त, नाम कसरी दिने, विवाह गर्दा के गर्ने, मान्छे मरेपछि के गर्ने, त्यो चाहिँ तपाईँको रिचुअल्स भयो। पहिलो कुरो प्रवर्तक प्रोफेट, दोस्रो धर्मग्रन्थ स्क्रिप्चर, तेस्रो संस्कारहरू जसका आधारमा अब नाम दिने कुरा, बिहा गर्ने कुरा, मृत्यु संस्कार होइन, त्यसलाई रिचुअल्स भन्छ।
हजुर
चौथो तिनीहरूलाई बुझाउनका लागि विकास गरिएका कथाहरू, मिथोलोजी है।
मिथोलोजी यसको
र पाँचौँ चाहिँ के भन्दाखेरि तपाईँको त्यसको स्पिरिचुअल ट्रुथ है, आध्यात्मिक सत्य, ईश्वर के हो, आत्मा के हो होइन, सृष्टि कसरी भयो, यी सबैका त आफ्ना आफ्ना मान्यता छन्। हो, त्यसो भएर यो पाँचवटा कुरा चाहिँ कुनै पनि धर्मलाई बुझ्नका लागि पाँच तत्त्व जान्नुपर्ने हुन्छ। त्यसो भएर अरू सबैको र हाम्रो फरक के हो भने अरू सबैकोमा व्यक्तिले शास्त्र दिन्छ, जिजस क्राइस्टले अब न्यू टेस्टामेन्ट दिए, उनले बोलेका कुरा अब उनका चेलाहरूले पछि गएर सम्झेर लेखे।
यहुदीको ओल्ड टेस्टामेन्टभन्दा फरक पर्यो अरे।
हौ, फरक छ भने अब यहुदीहरूको चाहिँ ओल्ड टेस्टामेन्टमा मोजेसले होइन के कुरा दिए भन्ने कुरा हो होइन, 10 कमान्डमेन्ट भने मुसलमानको चाहिँ अब प्रोफेट मोहम्मदले अल्लाहबाट के सुने के बुझे त्यो उनले दिए होइन। अब बुद्ध धर्मको चाहिँ त्रिपिटकमा बुद्धले के प्रवचन गर्नुभयो भन्ने कुरा शिष्यहरूले सम्झेर लेखे।
भन्ने कुरा छ।
तर हाम्रोमा हिन्दू भन्ने शब्दलाई विवेकानन्दले अब चाहिँ के भन्दाखेरि हामी वेदान्ती वैदिक हौँ भन्नुभयो।
हजुर।
अब अरविन्दोले चाहिँ सनातन धर्म नै हो हाम्रो भनेर एक ग्रन्थै हाम्रो चाहिँ के भन्दाखेरि हिन्दू धर्म भनेको यसको नाम खास सनातन धर्म हो।
ए ए
किनभने यो वेद कहिले बने भन्ने कुरामा त के हुन्छ भन्दा उत्तर वैदिक काल भनेकै 1000 ईसा पूर्वबाट उत्तर वैदिक काल सुरु हुन्छ।
उत्तर वैदिक कालमा आउँदाखेरि वेदमा धेरै विकृति आइसकेका थिए।
भनेपछि कति अगाडि लेखिएको भयो त्यसो त।
त्यसो भएर गौतम बुद्धले 600 ईसा पूर्वमै यज्ञहरू विकृतिपूर्ण भए, हिन्दू समाज चाहिँ के भन्दाखेरि उच निचमा आधारित भयो, यसलाई हटाऊ भनेर उहाँले चाहिँ मेरो समुदायमा मानव मात्रलाई स्वागत छ, यहाँनिर चाहिँ उच निचको कुरा छैन भनेर जहाँ चाहिँ बुद्धको जुन चाहिँ धम्म है हो, बुद्ध सङ्घ जुन निर्माण भयो त्यसमा पहिलो पटक उहाँले चाहिँ सबै आउनुपर्छ र यसमा चाहिँ तपाईँहरू सबै आर्य बन्नुहोस्, उत्कृष्ट बन्नुहोस्, साधना गरेर आर्य बन्नुहोस् भन्ने छ है। हो, त्यसो भएको हुनाले अब हिन्दू चाहिँ शब्द पपुलर चाहिँ 700 वर्षको अब मुगल साम्राज्य र ब्रिटिस उपनिवेशबाट यो सारा संसारभरि यो शब्द गयो। त्यसपछि अब हामीले पनि अब चाहिँ अब कति कति उपनाम बढी प्रसिद्ध हुन्छन् नि नामभन्दा, होइन?
हजुर।
हो, त्यस्तै चाहिँ अब यो हिन्दू भनेर पारसीहरूले दिएको नाम र इन्डस भनेर ग्रिकहरूले दिएको इन्डिया नाम, यी नै चाहिँ प्रसिद्ध भए। खास हाम्रो चाहिँ हाम्रो संस्कृति, हाम्रो दर्शनको आधार भनेको हाम्रो ग्रन्थ के त भन्दाखेरि अब क्रिस्चियनहरूको बाइबल, मुस्लिमको कुरान, अब बुद्धिस्टहरूको त्रिपिटक, धम्मपद भने जस्तै हाम्रो वेद हो।
त्रिपिटक
चार वेद नै हाम्रा मूल ग्रन्थ हुन्। र अरू धर्मको र हाम्रो भिन्नता के हो भन्दा अरू धर्ममा एउटा चाहिँ धर्म प्रवर्तकले ग्रन्थ दिन्छ, जिजस क्राइस्टले अब चाहिँ के भन्दाखेरि न्यू टेस्टामेन्ट दिए, मोहम्मदले कुरान दिए, बुद्धले चाहिँ के भन्दाखेरि त्रिपिटक दिए भने हाम्रोमा वेद चाहिँ व्यक्तिले दिएको होइन।
दिन्छ, त्रिपिटक
सयौं सयौं ऋषिहरू विद्वानहरूलाई ध्यानमा अनुभूत भएको ज्ञानको अभिव्यक्ति। त्यसो भएको हुनाले हिन्दू धर्म अरू धर्मभन्दा किन फरक छ भन्दा यसले व्यक्तिभन्दा चाहिँ के भन्दाखेरि शास्त्रलाई, व्यक्तिभन्दा ज्ञानलाई प्राथमिकता दियो र त्यो ज्ञान चाहिँ जसले अनुभूत गरे ती व्यक्तिलाई ऋषि भनेर भन्यो, ती महिलालाई ऋषिका भन्यो। र वेद निर्माणमा केवल पुरुष मात्रै छैन। अब यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा, अब पछि गएर पुराणहरूमा महिलाले पढ्नुहुन्न भन्ने, स्मृति ग्रन्थहरूमा महिलाले पढ्नुहुन्न भन्ने कुरा आयो।
पछि थपियो।
तर वेद निर्माणकै सयौं वेदका मन्त्रहरू अपाला, घोषा जस्ता बृहत चाहिँ के भन्दा ज्ञान भएका विदुषीहरू, राजा जनकको दरबारमा याज्ञवल्क्य जस्ता त्यति बेलाका चाहिँ अकाट्य प्रकाण्ड विद्वानलाई चाहिँ के भन्दाखेरि च्यालेन्ज गर्ने गार्गी जस्ती विद्युत महिला र याज्ञवल्क्यलाई चाहिँ के भन्दाखेरि शास्त्रार्थमा समानान्तर धक्का दिने उनकै श्रीमती मैत्रेयी, यस्ता विद्वानहरू थिए।
मैत्री, मैत्री।
त्यसै गरिकन मुण्डन मिश्रकी श्रीमती 8वीं शताब्दीमा शङ्कराचार्यले जब मुण्डन मिश्रसित शास्त्रार्थ गरे त्यति बेलाका सबभन्दा ठुला मिथिला क्षेत्रका तर्कशास्त्री मीमांसक मुण्डन मिश्रलाई शङ्कराचार्यले पराजित गर्नु। पराजित गरेपछि उहाँकी श्रीमतीले, मुण्डन मिश्रकी श्रीमतीले, श्रीमान र श्रीमती आधा अङ्ग हो, त्यसो भए आधा अङ्गलाई तपाईँले जित्दैमा कहाँ तपाईँ विजेता हुनुहुन्छ, मलाई पराजित गर्नुपर्छ नि त।
है।
ल हेर्नुहोस्, अब उहाँले वैदिक शास्त्रमाथि घोर तपाईँको शास्त्र र धेरै लामो समय लगाएर शङ्कराचार्यले के भनिन्छ भन्दा कति प्रश्नको उत्तर दिनलाई उहाँले समय माग्नु,
त्यस्तो विद्वत।
समय माग्नुभयो। समय मागेर उहाँले चाहिँ रूप परिवर्तन गरेर त्यो ज्ञान सिकेर आएर चाहिँ के भन्दाखेरि उहाँलाई उत्तर दिनु। हेर्नुहोस्, वैदिक विदुषीहरू। त्यसै गरी तपाईँको चाहिँ कालिदास कि श्रीमती विद्युत्तमाले कालिदासलाई कालिदास बनाएको ती वैदिक विदुषी कालिदासकी श्रीमती हुन्। भनेपछि महिलाले वेद पढ्नु हुँदैन भन्ने यो त एकदमै अज्ञानी, स्वार्थपूर्ण र यो पछि थपिएको मान्यता हो र यो चाहिँ जन्मजात मान्छे ठुलो हुन्छ भन्ने अति अवैज्ञानिक सोचमा आधारित छ। होइन भने वेदमा त महिला र पुरुष दुईटै ऋषि र ऋषिकाहरूबाट निर्मित हो। त्यस भएर हाम्रो अन्य धर्मको भन्दा भिन्नता के हो भने हिन्दू हुनलाई मान्नै पर्ने शास्त्र वेद हो, वेद विरोध गर्न पाइँदैन। अन्तिम प्रमाण हाम्रो वेद हो। त्यसो भएर वेदलाई के भनिन्छ भन्दाखेरि अखिल धर्मको, सम्पूर्ण धर्मको मूलम भनेर भनेको छ। वेदो धर्म मूलम हो नि त। हो, त्यसो भएको हुनाले वेद त सबै धर्मको हाम्रो आधार हो र वेद नै फेरि आँखा पनि हो संसार हेर्ने। त्यसो भएर चाहिँ सम्पूर्ण जति ग्रन्थहरू पछि विकसित भए तिनीहरूले त वेदको व्याख्या गरेका हुन्। पुराणहरूले, स्मृति ग्रन्थहरूले, रामायण महाभारतले हो।
उपनिषदमै पनि होइन
त्यसो भएको हुनाले तिनीहरूलाई त के हो भने वेद संविधान हो हिन्दू धर्म संस्कृतिको, अरू सबै त्यसका ऐन हुन्, नीति नियम हुन्। तर नीति नियम र ऐन त संविधानसित बाझिएपछि त स्वतः बदर हुँदैन र।
सही सही,
भनेपछि महिलाले पढ्नु हुँदैन भन्ने त ऐनबाट आयो, संविधानले त भन्दैन हो।
सबै सबै बदर भइसक्यो होइन।
त्यसो भएर त्यो स्वतः बदर हुन्छ है। अब त्यसो भएको हुनाले पाँचवटा कुरामा पहिलो कुरा हाम्रो भिन्नता हेर्नुहोस् है। अरूको जिएस क्राइस्ट भएपछि बल्ल न्यू टेस्टामेन्ट भयो, बुद्ध भएपछि त्रिपिटक भयो, हाम्रोमा होइन।
भयो
पहिलो कुरो त ज्ञानीहरूले दिएको सार्वभौम ज्ञान नै मानव मात्रको कल्याण हो।
शास्त्र
त्यति बेला त अरू कुनै धर्म थिएनन् नि त। वेदको निर्माण हुँदा त अब बुद्धिस्ट, अब तपाईँको चाहिँ इसाई, तपाईँ केही पनि थिएनन् नि त हो।
हिन्दू कुनै थिएन,
त्यसो भएको हुनाले यो त अनन्तकालदेखि चलिआएका मान्यता भएको हुनाले यसलाई सनातन भने हो, चलिआएको परम्परा भने हो नि सनातन त हो।
ए उहिलेदेखिको
निरन्तर कन्टिन्युटी, अङ्ग्रेजीमा सनातन भनेको कन्टिन्युटी हो, चलिआएको हो। त्यसो भएको हुनाले पहिलो कुरो त हाम्रो अरूभन्दा भिन्नता के भयो भन्दाखेरि ज्ञान हाम्रो पहिलो, त्यसपछि बल्ल ज्ञान दिने मान्छे दोस्रो हो। अब जति पनि पुराणहरू छन् त्यसलाई हामीले मिथोलोजी भन्ने एउटा क्याटेगोरी छ नि त, कथा हो, त्यसमा हामीले त्यसलाई राख्न सक्छौँ।
हो।
किन भन्दाखेरि विभिन्न राजाहरू छन्, विभिन्न पात्रहरू छन् जसले चाहिँ मानव समाज विकासका लागि काम गरेका छन्
त्यो पछि पछि हुँदै आएको कुरा हो त्यो होइन।
एकदम। जस्तै मनुले होइन, अब इच्छाकुले, विवस्वानले, यी सबै गीतामा चाहिँ श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ नि, यो योग शास्त्र पहिले कसलाई दिएको त भन्दाखेरि विवस्वानलाई। विवस्वान भनेको चाहिँ सूर्य राजा नै हुन्थ्यो नि है। सूर्यले इच्छाकुलाई दिए, मनुलाई दिए, मनुले इच्छाकुलाई दिए। यसरी चाहिँ योग परम्परा राजाहरूको कुल परम्पराबाट चल्दै आएको हो।
ज्ञान परम्परा
राजाहरू नै खास गरेर योग परम्पराका हुन्। त्यो परम्परा नाश भयो, आज त्यो तिमीलाई म दिँदैछु भन्नुभएको छ नि हो। त्यसो भएर अब हाम्रो चाहिँ जति हामीले चाहिँ यो कथाहरू छन् यी सबै हाम्रा मिथोलोजी हुन् र हाम्रा जति पनि स्मृति ग्रन्थहरू छन्, धर्मशास्त्रहरू छन्, ती चाहिँ हाम्रा संस्कार ग्रन्थहरू हुन्। र संस्कार ग्रन्थ भनेका परिवर्तनशील हुन्। स्मृति ग्रन्थ भनेको त युग धर्म हो। जस्तै आजभन्दा 100 वर्ष पहिला एक खालको मान्यता थियो, त्यो परिवर्तन भयो हो।
थियो, पछि 100 वर्षपछि अर्को हुन्छ।
त्यसो भएर स्मृति ग्रन्थहरू परिवर्तनशील हुन्, सधैँ त्यो स्मृति ग्रन्थलाई यथावत मान्नुपर्छ भन्ने छैन।
सुन्दर, त्यो पुराणहरू त्यस्ता हुन्।
तैर हो एकदम पुराणहरू, धर्मग्रन्थहरू, तपाईँ स्मृति ग्रन्थ। तर वेद चाहिँ जुन चाहिँ के भन्दाखेरि श्रुति ग्रन्थ हो, त्यो चाहिँ फर्मुला भएको हुनाले म्याथमेटिक्सका फर्मुलाहरू परिवर्तन हुँदैनन्।
सुन्दर
त्यस भएर वेदको संहिता ग्रन्थ चाहिँ फर्मुला हो, त्यो म्याथमेटिकल फर्मुला हो, अल्जेब्रिक फर्मुला हो, जियोमेट्रिक फर्मुला हो, त्यो चाहिँ परिवर्तन हुँदैन। त्यसको प्रयोग कसरी गर्ने भन्ने ज्ञान परम्पराको फरक कुरा
सुन्दर, किनभने अवस्था अनुसार त फरक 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 हुँदै जान्छ।
हो।
एक बेला एउटा निकै यहाँ संवाद पनि चल्यो होइन, के शास्त्रीले लेख्नुभएको पुस्तक, मैले अहिले नाम बिर्सेँ, जस कुनै राजाको घरमा चाहिँ दैनिक 21वटा गाई काटिन्थे, नामै कस्तो बिर्सेको त्यो राजाको, भनेर भनेको कुरालाई लिएर अनि हिन्दू कुलमै गाईहरू काटेर खाने व्यवस्था थियो, त्यही लेखिएको छ, वेदमै छ भनेर एकजनाले व्याख्या गर्नुभयो। अनि त्यहाँदेखि लामो डिबेट भएको थियो। भनेको त्यो बेला गाई खाने परम्परा थियो होला होइन, त्योबाट विकसित हुँदै आउँदा फेरि अर्को पऱ्यो भनेपछि त्यो बेला आज छैन, भोलि अर्को अवस्था आउन सक्ला, सबै देश के अरे उब्जाउ नै नहुने बेला भएपछि जे चिज छ त्यही अगाडि त्यो खाने हुन्छ होला।
त्योभन्दा नि यसो त्यसको पनि अर्थ होइन। त्यसको अर्थ के हो भन्दा गौ भन्ने शब्दका संस्कृतमा धेरै अर्थ छन्।
ए
संस्कृतमा गौ भन्ने शब्दको अर्थ पृथ्वी, गौ भन्ने शब्दको अर्थ आकाश, सूर्य, इन्द्रिय, गाई। हेर्नुहोस् है, त्यसो भएको हुनाले योग शास्त्रमा गोघ्न भन्यो भने गाई हत्या भन्यो भने इन्द्रिय दमन भने हो, गाई मार्ने भने होइन। र वेदमा त खास गरेर गाईलाई अग्न्या भनेको छ। अग्न्या भनेको नमार्ने भनेको, हत्या नगर्ने भने हो। त्यसो भएर गाईलाई वेदमा अग्न्या भन्छ। अग्न्या भनेको नो किलिङ। त्यसो भएको हुनाले अब तपाईँको योगमा गाई मार्नु भन्यो भने इन्द्रिय दमन भन्ने अर्थ हो। पृथ्वीमा तपाईँको चाहिँ भूमि सूक्तमा अब गाईलाई होइन चाहिँ के भन्दाखेरि जोत भन्ने अर्थ आयो भने पृथ्वीलाई जोत भने होइन। त्यहाँ गाईलाई मार भन्यो भने त त्यहाँ भएका तपाईँको चाहिँ घाँस पात, तपाईँको काँडा होइन, पृथ्वीलाई जमिन, पृथ्वीलाई अन्न उब्जाउने योग्य बनाउनका लागि अनावश्यक कुरालाई जलाऊ, टाढा गर भने त हो।
है भनेपछि अर्थमा फरक भयो होइन
त्यसो भएको हुनाले संस्कृतका बहुल शब्दलाई नबुझेर एउटै अर्थ बुझेर त्यो व्याख्या गर्नु भनेको त संस्कृतको ज्ञान नभएको कुरा। र यो कुरामा श्री अरविन्दोले the secret of the Veda भन्ने किताबमा एकदम विस्तृत रूपमा पश्चिमले कसरी हाम्रो संस्कृतिलाई राम्ररी नपढेको हुनाले, संस्कृतिसित नबुझेको हुनाले ती शब्दहरू बुझेन।
है।
जस्तै उषा भन्ने शब्द सूर्यकै बिहानको रूप उषा हो नि त, र वेदमा चाहिँ छोरी भन्ने अर्थमा प्रयोग भएको छ कि।
बिहानको किरण।
अब सूर्य त दिउँसोको तातो एकदम होइन सूर्य, अब बिहान पखको चाहिँ उषा एकदम मिरमिरे होइन, सविता भनेको चाहिँ अलिअलि आएको सविता, सूर्यकै नामहरू हुन्।
ए
त्यसो भएर चाहिँ पश्चिमा विद्वानले बाबुले छोरीलाई बलात्कार गरे भनेर भने। त्यसमा उहाँ स्वामी चाहिँ के भन्छ श्री अरविन्दले के भन्नुभयो भने यो त सूर्यको उग्र रूप र सूर्यको शान्त रूपका बिचको चाहिँ अन्तर सम्बन्धको कुरो, यो बाउ छोरीको कुरै होइन। यी त कहिले कहिले साहित्यमा त ती चाहिँ शब्दहरू, ती बिम्बहरू त अर्थ बताउन पो प्रयोग गरिन्छ त, त्यसको शाब्दिक अर्थ हुँदैन नि त। हो, त्यसो भएर त्यो राजा कहाँ गाई काटिन्छन् भन्ने पनि ती मान्छेले फेरि वेद पढ्नुपर्छ है। अब म त्यता गइनँ, अब म कता गएँ भने त्यसो भएर वेदमा गाई काट्ने भन्ने अर्थ चाहिँ राम्ररी नबुझेर गरिएका व्याख्या हुन्।
ओके।
मदनाथ प्रसिद्धीले पनि त्यस्ता धेरै गर्नुभयो, उहाँलाई पछि पछुतो भयो है।
ए
है। त्यसो भएर उहाँहरूले पनि त्यस्ता धेरै प्रचार गर्नुभयो भने मार्क्सवादीहरूले त धेरै गरे नि त, त्यो भित्र नपस्ने बाहिरबाट मात्रै गरे।
गए गए
अब हाम्रोमा के छ भन्दा पुराणहरू, यी ग्रन्थहरू मिथमा गए। अब हाम्रा धर्म ग्रन्थ र स्मृतिहरू चाहिँ तपाईँको चाहिँ संस्कार ग्रन्थमा गए, नामाकरण गर्ने होइन।
गए। हजुर।
र हाम्रो र पश्चिमको सृष्टि प्रकरण फरक छ। जस्तै तपाईँ बाइबल पढ्नुभयो भने बाइबलमा के पाउनुहुन्छ भने 6 दिनमा संसार बन्यो, सातौँ दिनमा ईश्वरले चाहिँ आराम गरेर त्यो सन्डे हो। सन्डेको अर्थ होलिडे हो इङ्ग्लिसमा, पवित्र दिन, किन भन्दा ईश्वरले आराम गरेको दिन, त्यही भएर हामीले नै काम गर्नु हुँदैन भनेर क्रिस्चियन संसारमा सन्डे छुट्टी दिने कारण ईश्वरले 6 दिनमा संसार बनायो, सातौँ दिनमा आराम गरेको हुनाले हामीले आराम गर्नुपर्छ भन्ने मान्यता हो। त्यसो भएर सारा संसार ईश्वरले बनाएको, हाम्रोमा त्यस्तो होइन। सृष्टि चक्र हो, यो चलिरहन्छ। सृष्टि चक्र 4,32,000 वर्ष चलिसकेपछि त्यसको एउटा कल्प पुरा हुन्छ।
यो त चक्र हो होइन लागि
चक्र हो, जसरी चाहिँ चक्का माथि जान्छ तल आउँछ, जसरी दिन र रात हेर्नुहोस् प्रलय, हाम्रो दिनमा प्रत्येक दिन प्रलय हुन्छ। हामी राति सुत्नु भनेको त मर्नु हो नि।
प्रलय हुनु सही, डेथ हो
यसलाई चाहिँ हाम्रो शास्त्रमा नित्य प्रलय भन्छ, नित्य प्रलय भएको छ नि त।
सही
र अर्थमा पनि अर्थको रोटेसनमा रात भनेको त डेथ हो, प्रलय हो, डे भनेको सृष्टि हो।
सही
काम त हामीले उज्यालो भएपछि गर्छौँ नि त।
गर्छ त उम्रिन्छ सुन्दर
हो, यो नित्य प्रलय। त्यसो भएर पहिलो कुरा अरूको ईश्वरले सृष्टि बनाउँछ, हाम्राले सृष्टिलाई नियमित गर्छ, नियमित गर्छ, नियामक हो है।
हुन्छ सुन्दर।
त्यसो भएर हाम्रोमा काल निरन्तर नियमित छ। त्यो काललाई नियामक गर्ने भएको हुनाले महाकाल शिवजी पहिलो बुझ्नु पर्यो है। दोस्रो कुरो अरूले चाहिँ के भन्दा मान्छे पतित हो भनेर भन्यो नि त, ईश्वरले आशिक नदिए है।
हो हो हो
हो, हाम्रोले त हाम्रो शास्त्रले के भन्यो, होइन हामी त ईश्वरकै अंश हौँ।
हो नि
ममै वान्सो जीवलोके जीवभूत सनातन। ल हेर्नुहोस् गीताको 15औं अध्यायको होइन हो, सारा जीवलोकमा जति पनि छन् ममै वान्सो भनौँ न।
त्यस्तो
ममै वान्सोमा फेरि जिउँदो मात्रै होइन, हाम्रोमा त 84 लाख योनि हो नि त, 84 लाख जन्म हो, चक्र हो नि जीवन त।
हो,
हेर्नुहोस् 30 लाख त तपाईँको चाहिँ वृक्षहरू, 20 लाख पशुपन्छीहरू, 50 लाख, 11 लाख किराहरू, 10 लाख पन्छीहरू, 4 लाख मान्छे जोड्नुहोस्, 84 लाख भयो
त्यत्रो लाख योनिहरू क्रस गरेर
हो। यसको अर्थ के भयो? यी सबै 84 लाख त तलबाट माथि जाने क्रम हो नि त। तपाईँले के हुने भन्ने त तपाईँको हातमा छ नि त, अरूको राम्रो भन्टा है हेर्नुहोस्। त्यसो भएर कर्म सिद्धान्त हिन्दूहरूका लागि सबभन्दा महत्त्व। मैले जे गर्छु म त्यही हुन्छु, मैले हिजो जे गरेँ आज म त्यही भएँ, आज म जे गर्छु भोलि त्यही हुन्छु। त्यसो भएको हुनाले हाम्रोमा चाहिँ कर्म नै सबभन्दा महत्त्वपूर्ण हो र कर्म गर्ने ठाउँ पृथ्वी। देवताहरू त निरीह छन्। देवता भनेको त कस्तो हो भने हामीले ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ, अब रमाइलो गऱ्यौँ भनेर गरौँ भनेर अब चाहिँ श्रीमान श्रीमती दिल्ली गएर चाहिँ अशोका होटलमा बस्यौँ अथवा ब्याङ्कक गएर 5 स्टारमा बस्यौँ, दुबई गएर बस्यौँ। अब एक हप्तापछि हेरे त ब्याङ्क ब्यालेन्स त अब सिद्धिन थाल्यो, फेरि फर्केर आएर काम गर्नु पर्यो। स्वर्ग भनेको त्यही अहिले चाहिँ ब्याङ्कक घुम्न गए चाहिँ युरोप घुम्न गए जस्तै हो। त्यहाँ त आफूले आर्जन गरेको पुण्य त्यहाँ गएर खाने हो, सिद्धिन थालेपछि फेरि फर्केर आउने।
सुन्दर।
ल हेर्नु, त्यसो देवता त भोगी छन् नि त। देवता त केवल चाहिँ इन्जोयमा मात्रै छन्, अप्सराहरूसित, भोजनसित है। उनीहरूले पनि त्यो चाहिँ सिद्धिएपछि फेरि आएर मानव लोकमा कर्म गर्नुपर्छ। त्यसो भएर यो सारा ब्रह्माण्डमा माथि उन्मुक्ति पाउने, चक्रबाट उन्मुक्ति पाउने ठाउँ मनुष्य लोक हो। त्यस भएर यसलाई कर्मलोक भन्छ। देवताले पनि अन्तिममा। त्यसो भएर वेदको, खास गरेर ऋग्वेदको तपाईँको चाहिँ दशम मण्डलमा के भन्छ भनेर भन्दाखेरि अर्वाक देवा भनेको छ कि देवता त पछि आएका हुन् नि त, सृष्टि पहिला आयो, सृष्टि पछि बल्ल देवता आएका हुन्, देवता पहिला थिएनन् भनेपछि अरूको धर्म र हाम्रो धर्ममा फरक आयो नि त।
के हस्, उनीहरूले सृष्टि नै देवताले बनाएको, हाम्रो सृष्टि बनिसकेपछि
हो बस बस बस, ल हेर्नुहोस्, सृष्टि त निरन्तर प्रक्रिया हो।
अरे वाह, फरक होइन।
ल हेर्नु, एउटा अर्को कुरो, यो ब्रह्माण्डमा देखिने कुरा के हो भन्दाखेरि हाम्रो शास्त्रले के भन्यो भने यो ब्रह्माण्ड नै ब्रह्मरूप हो नि त, ब्रह्मरूप हो नि त।
अहम ब्रह्मास्मि भनेको छ होइन,
त्यो कसरी त भन्दा ब्रह्म त काम गर्दैन है, म्याग्नेट हो, त्यो म्याग्नेट हो।
आफै त काम गर्दैन, स्थिर रहन्छ।
हो, रिमोटले त कहाँ चाहियो नि त, पर्दा चाहियो नि है।
सही।
हो, त्यसो भएको हुनाले जस्तै बिजुली, करेन्ट, करेन्टलाई त बल्ब चाहियो नि।
आफै त काम गर्दैन, बग्छ मात्रै होइन।
ल तपाईँको बल्ब चाहिँ अलग अलग स्विच राख्नुहुन्छ नि, यी हाम्रा आत्मा भनेका यी सबै बल्ब हुन् है।
सुन्दर।
र अब त्यसलाई सञ्चालन गर्ने त करेन्ट हो नि त। त्यो करेन्ट चाहिँ अलग अलग स्विच अफ गर्ने त एउटा मात्रै बल्ब निप्छ नि त, अरू बल्ब त बलिरहेको छ नि।
सुन्दर। रेडियोको लागि छुट्टै, टिभीको लागि छुट्टै होइन, बल्बको लागि।
ल परमात्माले चाह्यो भने माथिबाटै करेन्ट पठाएन भने सबै बल्ब निभ्ने भयो।
सुन्दर सुन्दर।
अब त्यसो भएर हाम्रो शास्त्रले के भन्यो भने अब चाहिँ त्यो ब्रह्म, प्रकृति र आत्मा यी तिनवटै कुरा अनन्त हुन्, सधैँ छन्, सधैँ छन्। हेर्नुहोस् है, ब्रह्म, प्रकृति र आत्मा, चेतना भन्नुहोस् न, चेतना
ब्रह्म, प्रकृति, आत्मा। ब्रह्म र ओके, ब्रह्म र चेतना फरक कुरा हो।
होइन, मतलब यसो चेतनाको सूक्ष्म रूप त म भित्र छ नि। हजुर र म बोलिरहेको यो चाहिँ सूक्ष्म रूप भयो, यसको त जस्तै करेन्ट ब्रह्म भयो, त्यो करेन्ट आएर एउटा बल्बमा त थोरै कति एम्पियर भए पुग्यो नि त, त्यो त 1000 मेगावाट छ नि त्यहाँ त, 1000 मेगावाट बल्बमा लगाइदियो भने त बल्ब त फुट्छ नि त। हो, त्यो चाहिँ ब्रह्मको अनन्त शक्ति, अनन्त क्षमता त जीवमा आउँदैन नि त। जीवमा त चाहिने जति किरालाई कति, हात्तीलाई कति, बाँदरलाई कति, मान्छेलाई कति, होइन? हो, यसरी चाहिँ सम्पूर्ण त्यो ब्रह्म जो आफैमा काम गर्दैन त्यो प्रकृति मार्फत काम गर्छ। त्यसो भएर हाम्रो समस्त काम गर्ने प्रकृतिले हो, प्रकृति हाम्री आमा हो। ल हेर्नुहोस् है, त्यसो भएर हाम्रो त समस्त शक्ति भनेको त जननी हो। त्यसो भएको हुनाले चेतनालाई जीवसित जोड्ने, यो सारा संसारलाई चाहिँ फलिफाप बनाउने, यहाँ चाहिँ सबै कुरा चक्र चलाइराख्ने चाहिँ आमाले, जगत जननीले। जगत जननी पनि अनन्त छन्, हाम्रो आत्मा पनि अनन्त छ, परब्रह्म पनि अनन्त छ। फरक के छ भने मान्छे मर्दा शरीर मर्ने हो।
यो द्वैत अद्वैत यो कहाँ कहाँ पुग्छ?
अब म हजुर बोलिरहँदाखेरि यो बोल्ने तत्त्व त मरेको लासमा त छैन, मेरो आँखाले पनि देख्दैन, कानले पनि सुन्दैन, मलाई भोक पनि लाग्दैन, मेरो विचार पनि आउँदैन, रिस पनि उठ्दैन। ल हेर्नुहोस् है, यो सबै त गराउने त अर्कै तत्त्व रहेछ नि त, नत्र शरीर त छ नि त त्यहाँ। मुर्छा परेको बेलामा, बेहोस भएको बेलामा, मरेको बेलामा पनि शरीर त छ। त्यसो भएर भौतिक तत्त्व नाश हुँदो रहेछ, रूप परिवर्तन गर्दो रहेछ। अहिले फिजिक्सले के भन्छ भने भौतिक तत्त्व पनि नाश हुँदैन, त्यसले रूप परिवर्तन गर्छ, खरानी हुन्छ, खरानी फेरि चाहिँ के भन्दाखेरि बालुवा बन्छ, बालुवा फेरि ढुङ्गा बन्छ, ढुङ्गा माटो बन्छ, यसरी चलिरहेको छ र कुनै तत्त्व नाश हुँदैन।
हो, पावर ट्रान्सफर
अहिले अब तपाईँको चाहिँ यो अहिलेको पछिल्लो जुन चाहिँ फिजिक्स छ त्यसले के भन्छ भने प्रत्येक कुरा त यो तपाईँको ग्यास हो, ग्यास वेभ है, तरङ्ग हो।
मात्रै।
त्यसो भएको हुनाले सानो तरङ्ग हामी मर्दाखेरि के हुने भयो भन्दाखेरि त्यसले अर्को ठाउँ खोज्ने भयो कि, जस्तै मेरो सर्ट पुरानो भएपछि त मैले अर्को फेर्छु नि त, त्यो तरङ्गमा परिवर्तन हुने होइन, त्यो तरङ्ग अर्को ठाउँमा जाने भयो।
हेर्नुहोस् है,
वेबमै त मात्रै हेर्दा पनि त एउटा वेब एकचोटि उठ्यो, अर्को वेब एकचोटि उठ्यो, अर्को, भनेपछि एकपछि अर्को भइरहेको छ।
हो, कन्टिन्युअस सक्सेसन
तर हामीलाई चाहिँ एउटा उठेको ठाउँमा मात्रै देख्ने भएकाले हामीलाई यही चाहिँ पूर्ण, यही पूर्ण छ, यही मात्रै भन्ने लागेको, तर यो निरन्तर छ, वेब चलिरहेछ।
हो, बस हो, एउटा मात्रै देख्छौँ हामीले, होइन? हो हो। अब विवेकानन्दले यसमा एकदम के भन्नुभयो भने हेर्नुहोस् है, तपाईँहरूले मान्छे ईश्वर रिसिएर फालेर पतन भएर जन्मिएको चिज हो हो, पापले फलन मान।
हो, पापले होइन,
हाम्रो शास्त्रले के भन्छ भन्दा हामी त देवता हौँ,
ब्रह्मास्मि, आफै ब्रह्म हो।
होइन? ममै भन्छ जीवलोके, मेरै अंश हो है, परब्रह्मको अंश जीव हो, होइन?
यथा
जीव भनेकै परब्रह्मको अंश हो। र अब यजुर्वेदको 40 अध्यायको 6 र 7 मन्त्रमा के भन्यो भन्दा म सबै जीवभित्र छु, सबै जीव म भित्र छन्
यता ब्रह्म तथा
भनेपछि सम्पूर्ण कुरा टाढा जानुपर्ने कुरा त भएन हाम्रो। त्यसो भएर हिन्दू धर्मको मुख्य आशय के हो भन्दाखेरि अनुभूत गर्ने हो,
ओके, अनुभव मात्रै,
रियलाइजेसन। हेर्नुहोस् है, रियलाइजेसन गर्ने।
महसुस मात्रै,
त्यसो भएर हाम्रोमा रियलाइजेसन आँखा बन्द नगरी हुँदैन। त्यसो भएर ध्यान गर्न आँखा बन्द गर्ने, भित्र फर्कने हो नि त। हाम्रो प्रक्रिया इन्ट्रोभर्ट, ध्यानमा जाने हो, योगमा जाने हो, प्राणायाममा जाने हो।
भित्र
अब अरूको धर्म आकाशतिर हेरेर आँखा खुला गरेर प्रार्थना गर्ने हो, फरक
भनेपछि उनीहरूले बाहिर देख्छन्।
हो। बाहिरमा सीमित भयो नि त, बाहिरमा सीमित भयो नि त हो। उनीहरूको यात्रा बाहिरमा सीमित भयो, बाहिर हेर्ने भयो। त्यसो भएर वेदले पनि पहिला प्रकृतिलाई हेर्यो। वेदका मन्त्रहरूमा प्रकृतिको व्याख्या छ, नदीको व्याख्या छ, हिमालयको व्याख्या छ।
प्रकृति
मेरो महिमा हिमालयबाट बुझ भनेको छ नि त, मेरो महिमा समुद्रबाट बुझ भनेको छ नि त, यो पुरा विराट रूपबाट हेर भनेको छ नि त। मेरा हजारौँ आँखा, हजारौँ कान, हजारौँ खुट्टा भने त सारा पृथ्वी ब्रह्माण्ड भने हो नि त, होइन? चन्द्रमा मेरो मन हो, सूर्य मेरो आँखा हो, कान मेरा दिशा हुन् भने हो नि त। हो, यसरी चाहिँ अब हाम्रो धर्मको मुख्य उद्देश्य भित्र फर्किएर मलाई बुझ्ने हो, किनभने म नै त्यो परब्रह्मको त्यो चाहिँ चैतन्यको, त्यो चैतन्यको सूक्ष्म रूपमा हो। त्यो सूक्ष्म रूप बुझेपछि त बृहत रूप बुझिन्छ नि त।
बुझ्यो, होलिस्टिक एप्रोच।
ल हेर्नुहोस्, हो बस। अब वेदले पनि वेदका मन्त्रहरूमा बाहिरबाट तत्त्व बुझ्ने प्रयास भयो। अब त्यो चाहिँ नभइसकेपछि उपनिषदमा आइसकेपछि बाहिरबाट होइन है, केवल संस्कारबाट हवनबाट मात्रै हुँदैन, यसले शुद्धिकरण हुन्छ। हवन यज्ञ गर्ने कुरा, मन्त्र जप्ने कुरा, यी सबै शुद्धिकरण हुन् यिनीहरूबाट। किनभने पहिलो शर्त त शुद्धिकरण हो नि त। जबसम्म हामी शारीरिक रूपबाट, वाचिक बोलीका रूपबाट र मानसिक रूपबाट शुद्ध हुँदैनौँ तबसम्म त शुद्ध चैतन्य त अनुभूत हुँदैन। शुद्ध चैतन्य अनुभूत हुनका लागि त पहिला आफू नै शुद्ध चैतन्य हुनु पर्यो नि त। हो, त्यसबाट हिन्दू धर्मको मुख्य चाहिँ के भन्दाखेरि फोकस चाहिँ प्युरिफिकेसन हुन त। अरू धर्मले पनि सबैले त्यही भएर सेतो लुगा लगाउँछन् नि, सेतो त शुद्धताको प्रतीक हो नि।
ए, त्यसकारण
त्यसकारण हेर्नुहोस्, अब जस्तै तपाईँको चाहिँ अब मक्का मदिना जाँदा मुसलमानहरू सबैले सेतो लगाउँछन्, अब क्रिस्चियन फादरहरूले पनि सेतै चोङ्गा लगाउँछन्, अब हाम्रो पनि पण्डितहरूले सेतै लगाउँछन्, हामी पनि ध्यान बस्दा सेतै लगाउँछन्। के? किनभने सेतो शुद्धताको त प्रतीक हो, बिम्ब हो। त्यो चाहिँ उद्देश्य होइन, त्यसले हामीलाई सहजीकरण गर्छ। त्यस भएको हुनाले पहिलो कुरो त सृष्टिका बारेमा हाम्रो र उनीहरूको फरक के भयो? सृष्टि हाम्रो अनन्त प्रक्रिया हो, चलिरहेको छ, यो त चक्र हो, यो त माथि तल भइरहेको छ। त्यसो भएर हाम्रोमा सृष्टि हुन्छ, प्रलय पनि हुन्छ, किन आराम पनि चाहियो नि त, फेरि सृष्टि हुन्छ, यो चक्र चलिरहेको छ, चलिरहेको हो।
चक्र चल्छ, उहाँहरूको रेखीय
त्यसो भएर हाम्रोमा चाहिँ त्यो बुझाउनलाई राति सुत्छौँ, बिहान उठ्छौँ, प्रतिदिन हामी मरिरहेका, प्रलय भइरहेका छ, सृष्टि भइरहेको छ है। अर्को कुरो हाम्रो र उनीहरूको मान्छेकै परिभाषामा फरक भयो।
कस्तो?
उनीहरूको परिभाषा भनेको चाहिँ मान्छे भनेको त पतित हो, ईश्वरले आशीर्वाद दियो भने उद्धार हुन्छ, मर्सी नभइकन त हुँदै हुँदैन। हाम्रोमा होइन, हामी देवताका अंश हौँ, हाम्रो अज्ञानताले त्यो अंश बुझेनौँ। हेर्नुहोस्, त्यसो भएर हामीले साधना गर्नु, प्रार्थना होइन, साधना।
ए,
र अब यसमा पनि हिन्दू शास्त्रले के भन्यो भने सबै मान्छे एकै थरीका हुँदैन, सबैको बुद्धि पनि एउटै लेभलको हुँदैन, त्यसो भएर अलग अलग बाटो जान सकिन्छ। ज्ञान मार्गीहरू जसले एकदम अध्ययन गर्छन्, शास्त्रार्थ गर्छन्, तिनीहरूका लागि ज्ञानको बाटो, र जो एकदम माया प्रेम गर्ने है, भगवानलाई पनि चाहिँ आफ्नै श्रीमान मान्ने, साथी मान्ने, छोरा मान्ने। अनसुयाले त छोरा बनाइन् नि त, ब्रह्मा विष्णु महेशलाई फेरि छोरा बनाएर स्तनपान गराइन् नि त 6 महिनासम्म, होइन?
हो नि त, होइन?
ल भन्नुहोस्। हो, त्यसो भएर चाहिँ अलग अलग व्यक्तिको क्षमता अनुसार बाटा पनि अलग अलग छन्, तर अनुभूत गर्ने के हो त भन्दा त्यही शुद्ध चैतन्यलाई अनुभूत गर्ने हो। त्यसो भएर तपाईँ ज्ञान मार्गबाट जानुहुन्छ, तपाईँ ज्ञान अध्ययन, अनुसन्धान, विश्लेषण मन पराउनुहुन्छ, सक्षमता छ, जानुहोस्, उपनिषद पढ्नुहोस् है, शास्त्रार्थमा जानुहोस्, शङ्कराचार्य पढ्नुहोस्, वेदान्तमा जानुहोस्।
भक्ति मार्ग। सुन्दर सुन्दर
होइन तपाईँ त्यो गर्न सक्दैन, म त पूजापाठ, आराधना है, अनुष्ठान गर्छु भन्नुहुन्छ भने त्यसका दुईटा बाटा छन्, एउटा वैदिक बाटो, एउटा तान्त्रिक बाटो।
सुन्दर। भक्ति मार्ग भयो।
भक्ति परम्परा नै तान्त्रिक हो है। त्यसो भएर चाहिँ अब बीज मन्त्रबाट है दुर्गाको साधना गर्छु, फाइन, गर्नुहोस् है। यसरी चाहिँ अब एकदम जसको स्वभाव चाहिँ भक्तिभावपूर्ण छ, जसलाई अध्ययनमा विश्लेषणमा रुचि छैन भने त्यसका लागि मार्ग भक्ति मार्ग हो है।
भक्त भएर पनि पार गर्न सकियो। सुन्दर, ओके,
त्यो बाटोबाट पनि हामी जान सक्छौँ है।
जान सक्नुहुन्छ।
तर चाहे ज्ञान मार्ग होस् चाहे भक्ति मार्ग होस्, त्यसमा चाहिँ एकदमै अटुट श्रद्धामयोयम पुरुष यो यत श्रद्धा सैव स भन्छ। यो गीताको 17औं अध्यायको तेस्रो श्लोकको पहिलो लाइन हो, हैन?
ओके, कति कन्ठस्थ हजुरलाई। के भन्छ
त्यो भनेको के हो भन्दा तपाईँको पर्सनालिटी, तपाईँको चाहिँ कमिटमेन्ट डिभोसनमा रिफ्लेक्ट हुन्छ।
त्यो चिज?
ल हेर्नुहोस्,
सुन्दर, होइन?
तपाईँ विद्वान हो भनेपछि त तपाईँको अभिव्यक्तिमा विद्वता देखिनु पर्यो।
सुन्दर,
म विद्वान हुँ भनेर भएन हो।
व्यवहारमा आउँछ त्यो त, होइन?
बस तपाईँ भक्त हो भने तपाईँको चाहिँ मीराको जस्तो भक्ति चाहियो, राधाको जस्तो भक्ति चाहियो।
आहा,
ल भन्नुहोस्, सूरदास, तुलसीदास, हनुमानको जस्तो चाहियो नि त।
साथसाथै हुन्छ त्यो।
भक्त हो भने त्यो अनन्यता चाहियो। होइन म त भक्ति पनि गर्न सक्दिनँ, तपाईँको पढ्न पनि बिर्सिसकेन भन्यो भने कर्म गर्नुहोस्।
ज्ञान मार्गबाट जान सक्दिनँ,
जे तपाईँको पेसा हो त्यही पेसा इमान्दारिता साथ, तर एउटा शर्त छ।
अगाडि जान्छु प्लिज।
त्यो शर्त के हो भन्दाखेरि कुनै फल पाउनका लागि भनेर गर्नुहुन्छ भने है, भक्तिभावमा नि फेरि जस्तै हामीले विभिन्न यज्ञ गर्छौँ नि, भाकल गरेर यज्ञ गरिन्छ नि, त्यो भक्तिभाव होइन, त्यो त स्वार्थपूर्ण यज्ञ हो नि।
त्यो कर्मै भएन। ए होइन, त्यो कुनै उद्देश्यका लागि।
ग्रहलाई राहु छ, त्यसो भएर राहुको पूजा गरौँ भनेर गरिसकेपछि त ग्रह काट्नका लागि, आफ्नो भाग्यका लागि मेरो छोरोले टप गरोस्, इन्जिनियरिङमा पास गरोस् भनेर तपाईँले कुनै अनुष्ठान लगाउनु भने त्यो भक्ति भएन। त्यो चाहिँ काम्य कर्म, एउटा तपाईँको अब्जेक्ट छ, उद्देश्य छ, त्यो पुरा गर्न लाग्नुभयो भने त्यो स्वार्थपूर्ण यज्ञ हो।
ए सुन्दर।
त्यसो भएर भक्तिभावमा स्वार्थ हुँदैन है। स्वार्थी राख्नु भने भक्तिभाव भएन
कर्म पनि भएन,
हो। अब कर्ममा के छ भन्दाखेरि कन्डिसन छ। तपाईँले कर्म त गर्ने हो, तर यही फलका लागि भनेर कर्म गर्नु भने तपाईँ हुँदैन
कर्मसँगको नियन्त्रण आफूमा छैन,
हो। निष्काम कर्म, पहिलो कुरो त मेरो ड्युटी हो भनेर, छोराछोरीप्रति मेरो दायित्व हो है, म आमा हुँ है। अब यिनले पछि हुर्काउँछन्, त्यही भएर अहिले म हुर्काउँदैछु भन्नुभयो भने तपाईँको सेल्फिस मोटिभ देखियो है। अब हो, अब श्रीमानलाई म आज मिठो पकाएर खुवाउँछु किनभने भोलि म बिरामी भयो भने यसले पनि पकाएर खुवाउँछ भनेर खुवाउनु हो भने तपाईँको सेल्फ चाहिँ त्यहाँ स्वार्थ त्यहाँ देखियो नि, त्यो होइन।
पूर्ण कर्म भएन। स्वार्थ
यो कर्तव्य हो, यो पूजा हो। गृहस्थी पनि पूजा हो नि, होइन?
हो नि, हो नि।
किनभने हामी जे खान्छौँ हामी त्यही सोच्छौँ, हाम्रो विचार त्यही हुन्छ। त्यस भएर मैले श्रद्धा भावले भोजन तयार गरेँ भने, मैले खाएँ भने, परिवारलाई खुवाएँ भने यसले हाम्रो जीवनलाई सहज बनाउँछ भन्ने तरिकाले तपाईँ भोजन बनाउँदा लाग्ने कर्म गर्नुभयो भने तपाईँ कर्मयोगी हो। मेरो त कर्मै फुटेको, कस्ता घर परेछु, सधैँ पकाउनु परेछ, सधैँ जुठाभाँडा मान्नु परेछ, कहिल्यै जस छैन भनेर पकाउनु भयो भने त्यो त के भयो भन्दाखेरि त्यो तपाईँले आफूलाई यातना दिनुभयो नि।
त्यहीँ टुटिसक्यो कर्म, होइन?
अब हेर्नुहोस्, अर्को कुरो हाम्रो शास्त्रले के भन्छ भने कहिल्यै नै आफूलाई तल नदेख, नहोच्याउ, कहिल्यै पनि आफूलाई नहोच्याउ, सानो नबनाऊ, आफूलाई म सक्दिनँ, म जान्दिनँ नभन। त्यो पटक पटक भनिसकेपछि तिमी त्यही अवस्थामा पुग्छौ।
किनभने त्यो कन्फेसनमा जान्छ हैन।
ल हेर्नुहोस्, त्यो गीताको छैटौँ अध्यायको 5औं श्लोकमा छ है त्यो, है हो त्यो श्लोक यहाँ मैले गीता ल्याएको छु, यसो ल पढौँ है त ठ्याक्कै।
प्लिज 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 पढौँ न।
उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मन बन्धु आत्मा मनस्तस्य येनेत्मैवात्मना जित अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। भनेको के भने कहिल्यै पनि आफूलाई नहोच्याउनुहोस्, तपाईँ आफू नै आफ्नो शत्रु, आफ्नो मित्र हो, अरू होइन। कसरी भन्दा जसले आफूलाई नियन्त्रणमा अनुशासनमा राख्छ, मनलाई, वचनलाई, कर्मलाई, त्यो आफू आफ्नो मित्र भयो। धेरै नबोलेपछि त साथी हुने भयो नि सबै है।
सुन्दर
कसैलाई तपाईँले अनावश्यक घोच्नु भएन है भने, दिल दुखाउनु भएन भने त तपाईँका मित्र मित्र हुने भयो नि। तपाईँले प्याच्च प्याच्च बोल्नुभयो, आफ्नो देखाउनु भयो, मेरो यति धन छ, सम्पत्ति छ है भनेर सो गर्नुभयो भनेपछि त अब मान्छेलाई नभएकालाई त एक खालको चाहिँ ईर्ष्या हुने भयो र तपाईँले शत्रु कमाउनु भयो नि त। त्यसरी के भनौँ भने पहिला कुरा अनुशासनमा बस्नुहोस्, आफैलाई नियन्त्रणमा राख्नुहोस्, अनावश्यक कुरा नबोल्नुहोस्, अनावश्यक कुरा नदेखाउनुहोस् है, सो नगर्नुहोस्। यसरी चाहिँ कहिल्यै पनि हाम्रो शास्त्रले के भने नहोच्याउनुहोस् है। तपाईँले म सक्दिनँ, म सानो छु, म गरिब छु, म दुखी छु, म जान्दिनँ भनेर यसरी चाहिँ होच्याउने काम हेर्नुहोस् है। त्यसो भएको हुनाले मुख्य कुरो हाम्रो शास्त्रले कहाँनिर जोड दियो भन्दाखेरि म त्यो शुद्ध चैतन्यको अंश हुँ। अज्ञानताले गर्दाखेरि, स्वार्थले गर्दाखेरि मैले यही शरीरलाई सबै कुरा माने, यो मेटेरियालिटी भनौँ न, पदार्थलाई सबै कुरा माने र बाहिर देखिने वस्तुहरू, घर, गाडी, ब्याङ्क ब्यालेन्स, त्यसैलाई सबै कुरा माने। त्यसभित्रको सत्व के हो त, सार के हो त भन्ने कुरामा त म गइनँ है। म बाहिर बाहिर बगेँ नि त, अरूलाई हेरेँ, अरूले जे गरेका छन् मलाई त्यही गर्नु पर्यो है।
किनभने हामीले पढाएको सिकाएकै त्यही छ, त्योभन्दा बाहेक के
हो, त्यसो भएको हुनाले मुख्य कुरो हाम्रो अज्ञानता कहाँबाट सिर्जना भयो भन्दा बाहिर हेरेपछि अज्ञानता सिर्जना भयो। त्यसो भएको हुनाले हाम्रो शास्त्रले के भन्यो भने पहिलो कुरो बुद्धले भने यही हो है, पहिलो कुरो भित्र आँखा बन्द गर, आँखा बन्द नगरी भित्र देखिँदैन, किनभने भित्र त अर्को ज्ञान संसार छ नि त, त्यसलाई हामी तेस्रो आँखा भन्छौँ, ज्ञानको तेस्रो आँखा, शिवको तेस्रो आँखा है। हो, त्यसो भएको हुनाले अब चाहिँ हाम्रो धर्मको मुख्य उद्देश्य के हो भन्दा अनुभव गर्ने। म चाहिँ त्यो शुद्ध चैतन्यको अंश हो, यो शरीर मात्रै होइन।
महसुस गरेको
किन भन्दाखेरि सूर्यको किरण त सबैलाई बराबर आएको छ नि त, तर जुन भाँडाले ग्रास्प गर्न सक्छ धेरै, त्यसले सूर्य किरण सोलर पावर राख्नुभयो भने त्यसले झ्याप्प तान्ने भयो। अब छैन भनेपछि अब तपाईँको चाहिँ अलिअलि मात्रै सूर्य किरण तपाईँको शरीरले लिने हो। त्यसै गरिकन हामीले शरीरलाई शुद्ध पार्यौँ भने त्यो परब्रह्म, त्यो शुद्ध चैतन्य जो अनन्त छ, जस्तै बिजुलीको करेन्ट है, त्यस्तै त्यो बगिरहेको छ। अब तपाईँले तार बनाएर घर ल्याएर स्विच राखेर बल्ब राख्नुभयो भने बल्ल बल्छ। हो, साधना गरेर, साधना भनेर त तपाईँको तार हो नि त।
मार्फत अनि त्यो शक्ति आफूमा होइन।
हो, साधनाको त्यो तार मार्फत अब तपाईँले परब्रह्ममा जोड्नु भनेर ट्याक्क स्विच, अब कति बेला ध्यान गर्ने हो, त्यो समयको स्विच राख्नुभयो भने बल्ल पो बल्ल, स्विचै नराख्ने, तार पनि नजोड्ने, त्यसपछि चाहिँ के भन्दाखेरि बिजुली बगिरहेको छ, मेरा घर बिजुली बलेन भनेर त बिजुली बल्दैन
अब यो बुझाउन चाहिँ साह्रै कठिन हुने रहेछ नि त होइन?
होइन, हुँदैन।
होइन, प्लिज।
अब म यसलाई टुङ्ग्याउँछु। अब पहिला कुरो त्यसो भएर चाहिँ हाम्रो शास्त्रले के भन्यो भने तपाईँलाई हिँड्ने पनि बाटो एउटै छैन।
ज्ञान मार्ग, भक्ति मार्ग,
तपाईँको अध्ययनका आधारमा, तपाईँको मानसिक रुचिका आधारमा, तपाईँको क्षमताका आधारमा तपाईँ शास्त्र अध्ययनबाट अनुसन्धानबाट जान चाहनुहुन्छ कि त्यो शुद्ध चैतन्यमा, भक्ति परम्पराबाट मीरा जस्तै जान चाहनुहुन्छ कि हनुमान जस्तै जान चाहनुहुन्छ कि त्यो चाहिँ परम्परामा, तर त्यहाँनिर फेरि मलाई यो होस् भनेर चाहिँ त्यो भाकल गर्न चाहिँ भएन।
कर्म मार्ग।
अथवा एकदमै आफ्नो पेसामा समर्पित भएर तपाईँ खेत जोत्नुहुन्छ भने यो मेरो कर्तव्य हो, परिवार मेरो यसबाट चाहिँ के भन्दाखेरि सुखी रहन्छ भनेर कर्तव्य भावले तपाईँ कर्म गर्नुभयो र त्यसलाई चाहिँ के भन्दाखेरि कुनै फलसित जोड्नु भएन भने निष्काम कर्म है गर्न सक्नुभयो भने त्यो कर्मयोगको मार्ग पनि अरूभन्दा कम छैन। त्यसो भएको हुनाले हिन्दू शास्त्रले के भन्यो भने अब अरूले त के भन्यो भने यही हो, हामीले जे भन्यौँ त्यही हो, योभन्दा अरू बाटै छैन भन नि।
अरू हुन पाउँदैन छैन,
हाम्रो शास्त्रले त्यो भनेन। के भन्यो भने हेर्नुहोस्, कर्मबाट नै जान सकिन्छ। किन भन्दा काठमाडौँ आउनलाई एउटै बाटो छ र भने धुलीखेलतिरबाट आउन सकिन्छ, अब यताबाट आउन सकिन्छ, प्लेनबाट आउन सकिन्छ, हेलिकप्टरबाट आउन सकिन्छ, होइन तपाईँको मोटरसाइकलमा पनि आउन सक्नुहुन्छ, कैयौँ साधन छन् नि त।
यताबाट पनि आउनु।
हो, त्यसो भए उनीहरूले भने होइन, हामीले भनेको बस मात्रै, यो बाटो मात्रै ठिक हो, अरू सबै खराब हुन् भने नि त।
तर हाम्रोमा चाहिँ त्यस्तो छैन, बाटै बाटो
हो, त्यसो भए हाम्रोमा के भन्यो भने जुन माध्यमबाट आउनुहोस्, तपाईँको रुचि क्षमता अनुसार तपाईँ त्यहाँ पुग्नुहुन्छ। त्यसो भएको हुनाले हिन्दू धर्म अरूभन्दा फरक के हो भन्दा यसले कसैलाई निषेध गर्दैन। यसले के भन्यो भने सबै धर्म सत्य हुन्।
सुन्दर। तर अरूले त भन्दैन नि त फेरि। अब हिप्पीवालाहरूलाई चाहिँ फाँडी, हिप्पी परोजी यमोरी भन्नेहरूलाई चाहिँ मारिहाल काटिहाल होइन, उनीहरूलाई
हो, होइन, अब त्यो त अरूका कुरा छोडौँ, तर हाम्रो शास्त्रले के भन्यो भन्दाखेरि म भनेको त्यही शुद्ध चैतन्य हो र त्यो फेरि 84 लाख योनिबाट रुख हुँदै, रुख बिरुवा हुँदै, किरा फट्याङ्ग्रा हुँदै, पशुहरू हुँदै, पंक्षी हुँदै, हेर्नुहोस् है, म मान्छेको त जम्मा 84 लाखमा 4 लाख वर्ष हो र मान्छे नहुँदासम्म तपाईँ चक्रबाट बाहिर जान सक्नुहुन्न। जसरी तपाईँको चाहिँ रकेटले चन्द्रमामा जानलाई गुरुत्वाकर्षण पार गर्नुपर्छ नि, हो त्यस्तै गरेर हाम्रो मृत्युपछि दुईटा बाटा छन्।
पर्छ।
एउटा बाटो स्वर्ग जाने बाटो, त्यसले हामीले यहाँ कमाएको सम्पत्ति गएर त्यहाँ चाहिँ उपभोग गर्ने मात्रै हो, ब्याङ्कक गएर बसेर आए जस्तै हो भने अर्को चाहिँ ब्रह्मलोकको बाटो, जसलाई चाहिँ के भन्दाखेरि उत्तरायण भनेर भन्छ होइन, त्यो उत्तरायणको बाटो चाहिँ जाँदाखेरि फर्केर आउनु पर्दैन।
के कुरा गरेको यसले, के देखाउन खोजेको, के
के देखाउन खोजेको हो भन्दा यसले तपाईँ चाहिँ केवल अब यो जीवनमा पनि ठिकठाक आनन्दले बस्ने, त्यसपछि पनि आनन्दै भोग्ने भन्ने चेतना हो भने त्यो सीमित मात्रै त्यसले तपाईँको पुरा गर्छ है। तपाईँ स्वर्ग जानुहुन्छ, फेरि फर्केर आउनुहुन्छ, फेरि यो चक्र चलिरहेको छ है। तपाईँले होइन अब मैले सबै 84 लाख चक्र पुरा गरेर अन्तिममा मान्छे हुने हो, देवता भए पनि मान्छे हुने हो, त्यसो भएको हुनाले म अन्तिममा आइसकेपछि म यो फेरि साइकलमा जान चाहन्न, म त रकेटले चाहिँ गुरुत्वाकर्षण छोडेर गए जस्तै फेरि नफर्कने गरी त्यो परधाममा जान चाहन्छु भन्नुभयो भने तपाईँको यो ममै बान्छु जीवलोकेवाला जुन कुरा हो होइन, हो त्यो चाहिँ वेदले जस्तै एकम सद्विप्रा बहुधा वदन्ती भन्यो भने म त एउटै हो नि, म एउटै हो, अलग अलग नाम हो।
विभिन्न नाममा पूजा।
विप्रा भनेको विद्वान हो है, विद्वानले अलग अलग नाम भन्छन्। त्यसो भएर तपाईँले गणेश पूजा गरे पनि, शिव पूजा गरे पनि, बुद्ध पूजा गरे पनि, अल्लाह पूजा गरे पनि, जीएस पूजा गरे पनि हिन्दू शास्त्रबाट त समस्या भएन नि त। हाम्रा आँखाबाट समस्या होइन, समस्या उनीहरूको आँखाबाट हो नि त। हाम्रा लागि त सबै welcome छन्। गीताको 4 अध्यायको 11औंले त भनेको छ, मलाई जसरी भज, जुन बाटो हिँड पुग्ने ठाउँ एउटै हो भनिदिएको छ नि त। हेर्नुहोस्, त्यसो भएको हुनाले प्रब्लम हाम्रोतिरबाट होइन, हाम्रो लागि त। त्यसो भएको हुनाले भारतमा जो आए तिनीहरू त्यहाँ सेटल भयो नि त। जस्तै कोही आउँदैन त्यहाँ त मारेनन् नि, जस्तै मुसलमानै आएर बस्दा मारेनन् नि। जस्तै हामीले हाम्रो तपाईँको चाहिँ गोर्खामा, कास्की लमजुङमा हो, स्याङ्जामा मुसलमानहरू चुरा बनाउने आएर बस्यो नि त।
स्याङ्जामा मुसलमानहरू गाउँै छ।
चारैतिर हिन्दूहरूका गाउँका बिचमा एउटा मुसलमान गाउँ आएर बस्यो नि त। हामीले त वेलकमै गऱ्यौँ नि त। तर के पाकिस्तानमा उनीहरूले चारैतिर मुसलमान भएर एउटा हिन्दू गाउँलाई त्यसरी स्वागत गर्न सके त? भनेपछि त समस्या हाम्रो शास्त्रमा होइन, समस्या उनीहरूको शास्त्रमा हो, उनीहरूको व्यवहारमा हो। त्यसो भएको हुनाले उनीहरूले अरूको अस्तित्व पनि स्वीकार गर्नु पर्यो नि त। अब उनीहरूको शास्त्रले त मानेन नि त। उनीहरूको शास्त्रले के भन्यो भने मुसलमान मात्रै भएको देशमा तिमीहरू बस्यौ र मुसलमान कानुन लायो भने पुरै पुण्य पाउँछौ, मुसलमान बाहेक अरूको राष्ट्रमा मुस्लिम बसेर पुण्य काम गराउने आधा मात्रै पाउँछ।
अरे त्यस्तो
ल हेर्नुहोस्, त्यसो भएर त्यहाँका अरूलाई मुसलमान बनाउने प्रयास गर, सम्झाएर मुसलमान बनाऊ।
हाम्रो त त्यस्तो कहीँ लेखेको छैन,
सुन्नुहोस् है, अब सम्झाएर मान्दैन, थर्काएर मुसलमान बनाऊ, मान्दै मान्दैन भने मार, मार्दा पनि काफिर मार्दाखेरि तिमीलाई चाहिँ पुण्य नै हुन्छ।
जन्नत मिल्छ।
ल हेर्नुहोस् है, अब यसरी शास्त्रले नै हिंसा प्रमोट गरेपछि के हुन्छ? त्यसो भएको हुनाले हाम्रो वैदिक शास्त्रले त के भन्यो त, म शुद्ध चैतन्यको अंश हुँ। त्यसलाई बुझ्नलाई मैले भित्र फर्किनुपर्छ, ध्यान गर्नुपर्छ,
अरू काहीँ त यो नराम्रो यो राम्रो के
योग साधना गर्नुपर्छ। र यज्ञहरू, व्रतहरू यी सबैले शुद्धिकरण मात्रै गर्ने हुन्। गर्नुहोस् शुद्धिकरण, फलाहार गर्नुहोस्, शुद्धिकरण हुन्छ है। त्यसो भएर यसले के भने व्रतहरू, उपासनाहरू सबै शुद्धिकरण।
भनेको आफैमा फर्कने कुरा भन्दा अर्को छैन, होइन?
मन्दिर जानुहोस्, हो, ती सबै आफैमा फर्कनका लागि बाटा मात्रै हुन्।
सुन्दर सुन्दर। अब म थोरै हजुरसँग चाहिँ हरि पोखरेल गुरु आउनुभएको थियो एउटा हाम्रो
प्लिज, प्राकृतिक चिकित्सा,
उहाँले के भन्नुभयो भने हिमालबाट गएको शिवालिक परम्परा र तलतिरबाट आएको होइन सामुद्रिक, त्यसमा चाहिँ उहाँले वैभवको परम्परा भन्नुभएको छ। जस्तो विष्णुहरूले त पुरै सुन गरगहना छ, शिवा त एउटा धोती भेट्नुभएको छ। यताबाट गएको त्यो त्यागी परम्परा र उताबाट आएको त्यो वैभवको परम्परा जुधेर होइन हिन्दू सभ्यता संस्कृति विकास भएको भन्नुभएको छ। यसलाई चाहिँ होइन मतलब अब कुन कुन टेरिटोरीलाई हिन्दू भन्ने, हिन्दू कहाँसम्म फैलियो त? अब यो हिन्दू संस्कृति चाहिँ, संस्कृति यो चाहिँ एउटा
वैदिक संस्कृति भनौँ, सनातन संस्कृति भनौँ,
सनातन संस्कृति होइन, त्यसभित्र पनि फेरि के के भन्नु न, हिन्दू, बुद्धिस्ट, किराँत, सिख, बोन, किनभने यी सबैले मान्ने पशुपतिनाथ होइन, ओमकार, मुक्तिनाथ, कैलाश सबैले मान्नुहुन्छ होइन।
ओमकार, ओमकार
अब त्यसभित्र पनि हिन्दूभित्र पनि गोरखनाथी, वैष्णवी, प्रणामी, स्कोन
होइन, योगी नरहरिनाथ सबैलाई ओमकार परिवार भन्नुहुन्थ्यो नि उहाँले।
होइन, यत्रो यत्रो धेरैवटा होइन, भनेको एकअर्कासँग केही बाजाबाज पनि छैन, सन्तसँग एउटै घर परिवारभित्र पनि भनेपछि त यो त एउटा त होइन, यो त हिन्दू भनेको त एउटा नभएर अनेक जाति संस्कृति सम्प्रदायको एउटा परिवार पो रहेछ त।
एकदम समुद्र हो नि यो त, यो त समुद्र हो, यहाँ सबैलाई स्वागत छ, यसले कसैलाई विभेद गर्दैन। तर भयो के भन्दा पौराणिक युगपछि हामीले जुन जातीय अभ्यास गऱ्यौँ त्यसले हामीभित्रै समस्या ल्यायो, अरूभित्रको समस्या होइन।
हो, सही।
र त्यसपछि जस्तै पौराणिक युग आइसकेपछि जेन्डर डिस्क्रिमिनेसनको परम्परा पनि आयो। अब महिलाले पढ्न नहुने, होइन, गायत्री मन्त्र जप्न नहुने, यो त महाभारत युद्धपछि, महाभारतको युद्ध नै हो, महाभारतको युद्ध नै टर्निङ पोइन्ट हो।
यो कुन बेलादेखि छिरो यो? ए युद्धसम्म त ए
त्यति बेलाका गुरुकुलहरू ध्वस्त भए, विद्वानहरू ध्वस्त भए, अब समाजमा डिसिप्लिन मेन्टेन गर्ने राजाहरू ध्वस्त भए।
त्यसो भयो नि सर।
एकदम हो, एकदम।
त्यसपछि चाहिँ अनि हिंसा सुरु भयो।
त्यसपछि बचाउनका लागि पुराणहरू, कथाहरू सजिलो वेद बुझाउनका लागि ती आए है। र यसरी चाहिँ हाम्रा चारवटा बाटा भए है। र हाम्रो चाहिँ अब मुख्य कुरो के हो भन्दाखेरि साधना गरेर भित्र फर्केर अनुभूत गर्ने हो है। हाम्रो मुख्य कुरो चाहिँ। अरूको चाहिँ के हो भन्दाखेरि उही हाम्रो स्वर्ग जाने बाटोसम्मको यात्रा उनीहरूको रह्यो, हाम्रो स्वर्ग जाने एउटा मात्रै अप्सन हो। स्वर्ग जाने अप्सन चाहिँ राम्रो अप्सन होइन। जस्तै हाम्रो योग साधनामा सिद्धितिर नलाग भनिन्छ नि, सिद्धितिर लाग्नु, चमत्कार देखाउनु चाहिँ राम्रो होइन। सिद्धिबाट परब्रह्म शुद्ध चैतन्य बुझ्नेतिर लाग्यो भने जीवन सफल भयो। चमत्कारी भएर चाहिँ मेजिक गर्दै हिँड्यौ भने त्यो ज्ञानको दुरुपयोग भयो। भने हुनाले हाम्रोमा सिद्धि प्राप्त गर्नु, सिद्धि नदेखाउनु, केवल गरिबलाई असहायलाई मात्रै सपोर्ट गर्नु भन्ने छ नि त।
ए है, भनेको होइन हामीले चाहिँ अब हिन्दू भनेर चाहिँ अब जस्तो कतिले त यस्तो पनि भन्नुहुन्छ नि त, हामी हिन्दू होइनौँ, जस्तो सौरभले भन्नुहुन्छ हामी हिन्दू होइनौँ भनेर होइन,
होइन, सनातनी भन्न पाइयो नि त। खास त हाम्रो चाहिँ हामी वैदिक नै हो नि, वैदिक सनातनी नै हो हाम्रो। तर हाम्रो यो नाम प्रसिद्ध भयो, स्थापित भयो।
त्यस कारण रह्यो
अब त्यस कारणले चाहिँ अहिले हामीलाई संसारमा हिन्दू नै भनेर चिन्छन्, त्यसमा कुनै आपत्ति कुरो भएन।
तर हामी सनातनी हौ यहाँभित्रका जोसुकै भए पनि होइन।
वैदिक सनातनी हौँ एकदम एकदम एकदम।
अब अर्को कुरा चाहिँ नि त गुरु, जस्तो हिन्दूहरू चाहिँ यति सहिष्णु चाहिँ जस्तो संसारभर दुईटा धर्महरू युद्ध भएको देखिन्छ होइन। सो मुसलमानलाई सकाउनलाई क्रिस्चियनहरूको त्यत्रो आजसम्म त्यही ठाउँमा कत्रो लडाइँ चलिरहेको छ, अनि यहुदीहरूलाई त 60 लाख त नाजीहरूले नि मारे होइन, संसारभरबाट यहुदी खेदाइयो, आज पनि खेदिरहेको देखिन्छ, क्रिस्चियनहरूले नै मारे।
क्रिस्चियनहरूले नै मारे
उनीहरूको यत्रो त्यसपछि मुसलमानले भारतमा आक्रमणको होइन हामी हेर्छौँ, यो धर्म एक अर्को धर्म विरुद्धै धेरै चाहिँ भारतबाट बिहारै समाप्तै गरेको छ होइन। भनेको बुद्धिस्टहरू मुसलमानले धेरै यो गरेको छ। भनेको हिन्दूहरू चाहिँ कहिले आक्रमणमा गएनन् कि त्यो लेखिएन, के भयो?
होइन। यसो हो, हाम्रो त हामीभित्रै बहुलता छ नि त। मैले भने शिव पूजा गर्ने बाउले शिव पूजा गर्छन्, छोराले देवी पूजा गर्छ, आमा चाहिँ सन्तोषी माताकोमा जान्छन्, समस्या छैन नि हामीलाई। ल भन्नुहोस् है।
खुल्ला खुल्ला छ होइन?
हो, त्यसो भएर हाम्रो भित्र त हिन्दूहरू त स्वत बाई फ्यामिली डेमोक्रेट भयो नि त, होइन? एउटा चाहिँ के भन्दाखेरि ओसो रजनीशकोमा ध्यान गर्न जान्छ, अर्को विपश्यना जान्छ, हामीलाई प्रब्लम छैन नि त।
सुन्दर।
हो, त्यसो भएको हुनाले बहुलता त अब वेदले नै भनौँ नि, विद्वानहरूले मान्छेका अलग अलग मुड हुन्छन्। अब चाहिँ जस्तै म बाउ पनि हुँ, छोरो पनि हुँ, ज्वाइँ पनि हुँ, सम्धि पनि हुँ, ल हेर्नुहोस् है, प्रोफेसर पनि हुँ। अब त्यसो भएको हुनाले तपाईँले मलाई कुन फेजमा देख्नुहुन्छ म त्यही भएँ नि। हाम्रा देवताहरू भनेका त विभिन्न कामका लागि अलग अलग तिनीहरूलाई नाम दिए पो हो त। प्रजापति भने त बाउ हो, इन्द्र भने शासक हो, वरुण भने चाहिँ पानी सुरक्षित रूपबाट हामीलाई उपलब्ध गराउने हो। यसरी चाहिँ हाम्रा देवताहरू भनेका त जीवनलाई प्रदान गर्ने शक्ति दिने सोर्सहरू हुन् नि त, स्रोतहरू हुन् नि त।
सुन्दर।
हामीले नबुझेर ए धेरै देवता छन् भनेर त्यो होइन नि। हाम्रा देवता भनेका त विभिन्न कामका लागि, जस्तै राष्ट्रपति एउटा हुन्छ, त्यसमुनि मेकानिजम कत्रो हुन्छ ल भन्नुहोस्, मन्त्रीहरू हुन्छन्, सचिवहरू हुन्छन्। हो, हाम्रा देवताहरू त्यस्तै हुन्, हाम्रा देवीहरू त्यस्तै हुन्। राष्ट्रपति भनेको ब्रह्म होइन त, त्यसमुनिका यी काम काजले गर्दा यी भएका हुन्। जसलाई जुन अफिसमा गयो नि तपाईँले चाहिँ काम जहाँ गर्दाखेरि नि तपाईँको नागरिकता जहाँबाट बनाउने एउटै हो क्या।
सुन्दर होइन?
ल,
जस्तो अब इन्डियातिरको हिन्दू र नेपालका हिन्दूहरूमा चाहिँ, किनभने यहाँ त अरू मिक्स पनि छ, किराँत होइन, हाम्रो अघि मैले शिवालिक सभ्यता भने, किन यहाँ घना छ होइन, यो के भिन्नता छ त उताका हिन्दू र यताका?
मुख्य रूपमा के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ हिन्दूहरू पाञ्चायन पूजा हुन्। पहिलो कुरो पाँचवटा देवतालाई थालीमा राखेर पूजा गर्ने, शिव, विष्णु, देवी, सूर्य, गणेश। हेर्नुहोस्, हामी मूलभूत रूपमा नेपालीहरू पाञ्चायन पूजा हो है। त्यसो भएर हाम्रो त अब विष्णु पनि त्यहीँ छन्, शिव पनि त्यहीँ छन्, देवी पनि त्यहीँ छन्, गणेश र सूर्य पनि त्यहीँ छन् भने त हामीले त सम्प्रदायमा लड्ने कुरो त भएन नि त। शैव र वैष्णव लड्छन् इन्डियामा त। अब दुवैतिरका हिन्दूहरूको मूल ग्रन्थ वेद नै हो।
हो।
हिन्दूको पहिला शर्त चाहिँ वेदको अन्तिम प्रमाणलाई मान्ने हो र बुद्ध र जैनहरूले वेदलाई नमाने भने उनीहरू फरक हुन् होइन।
ए अँ अँ
त्यसो भएर जैनहरूले आफ्ना गुरुहरूलाई नै, तीर्थङ्करहरूलाई नै देवता माने होइन, अरू ईश्वरै मानेनन्।
माने अँ माने
अब बुद्धले चाहिँ के भन्दाखेरि ध्यान नै आफूलाई बुझ्ने साधन हो, औ अपदीपो भव भन्ने आयो अब उनीहरूको धम्मपददेखि लिएर सबैमा।
सबै थोक अप्पो दिप्पो भव होइन?
र बुद्धले आफूले कुनै पनि धर्म सम्प्रदाय सुरु गरेका होइनन्, पछि अरूले नै बुद्धलाई देवता बनाइदिएका हुन् है।
हो हो
र यी दुईटाको के हो भन्दाखेरि ओमकार परिवारभित्र हुँदा हुँदै पनि यिनीहरूले नि मन्त्र त ओम नै हो है, वेदको अन्तिम प्रमाणलाई मान्दैनन् है।
हो हो।
त्यसो भएर दुवैतिरका हिन्दूहरूले मान्ने अन्तिम प्रमाण ग्रन्थ वेद नै हो। त्यसपछि अब हिन्दूहरूको सबभन्दा ठुलो विशेषता के हो भने हामी आध्यात्मिक नै हौँ। जति चाहिँ भौतिकवादी भने पनि हिन्दूहरूको भित्र अन्तस्करणभित्र अध्यात्म नै छ। त्यो हिन्दूको रगरगमा, हिन्दूको चाहिँ कण कणमा हिन्दूको विशेषता भनेको स्पिरिचुअलिटी हो।
यो स्पिरिचुअलिटीलाई ठ्याक्कै भन्दाखेरि चाहिँ कसरी अनुभवमा जे म होइन महसुसमा गएर रोकिने चिजलाई भन्ने हो कि केलाई?
स्पिरिचुअलिटी भनेको त चाहिँ खास गरेर मको अनुभूति, जस्तै मलाई दुःख हुँदा अर्कालाई पनि दुःख हुन्छ, हो, मलाई सुख हुँदा अर्कालाई पनि सुख हुन्छ, मलाई कुवचन कसैले भन्यो भने मेरो चित्त दुख्छ भने अर्कालाई पनि दुख्छ भन्ने एउटा हो, एउटा अनुभूति।
होइन, महसुसको त कोही हिसाब किताब भन्दा अलिक बाहिर भित्र
अर्को मानवता है, हो मानवता हो नि।
त्यही चिज हो। संसारभर मान्छेले यो गर्छन् नि, नेपालीहरू नि प्रिय छन्।
धर्मले अध्यात्मलाई सहयोग गर्छ। तपाईँ शुद्ध मान्छे हुनुभयो, पवित्र हुनुभयो भने त पवित्र आत्माले त अर्काको दुःख बुझ्छ नि त छिटो। त्यस अर्थमा व्रतले, उपासनाले हामीले अध्यात्मको मार्गमा बढ्नलाई सहयोग पुर्याउँछ। किन भन्दाखेरि तिनले त तपाईँलाई शुद्ध हुने बित्तिकै त अर्काको दुःख तपाईँ तुरुन्तै बुझ्नुहुन्छ नि।
पुर्याउँछ है। सही
तपाईँ निर्दयी हुनुहुन्छ नि त अर्काको दुःख पीडै बुझ्नुहुन्न नि त।
सही।
अर्काले चाहिँ अर्कालाई यातना दिइरहेको पनि तपाईँ इन्जोय गर्नुहुन्छ नि त, किनभने तपाईँ शुद्ध हुनुहुन्न नि त। हो, त्यस अर्थमा त्यसो भएर भारत संसारभरिका हिन्दूहरू, भारतका र नेपालका हिन्दूहरूको मुख्य ग्रन्थ वेद र हामी चाहिँ सबैको आत्माभित्र हुने सबभन्दा ठुलो कुरो स्पिरिचुअलिटी।
त्यो छ। तर फरक के हो भन्दा भारत मुगल साम्राज्यपछि सम्प्रदायमा बाँडिँदै गयो, खास गरिकन भक्ति परम्परापछि तुलसीदासबाट जस्तै रामानुज सम्प्रदाय है, अब जस्तै निम्बार्काचार्यबाट अब यो राधाकृष्ण सम्प्रदाय, यसरी चाहिँ विभिन्न आचार्यहरूबाट त्यहाँ चाहिँ जस्तै शङ्कराचार्यपछि विभिन्न आचार्यहरूबाट त्यो चाहिँ शैव सम्प्रदाय, यसरी चाहिँ सम्प्रदायमा बाँडिएर उनीहरूले आफूलाई सीमित पारे र सम्प्रदायभित्रको झैझगडा अत्यन्त चाहिँ कति कति ठाउँमा मारामार काटाकाटको अवस्था आयो। त्यो साम्प्रदायिकता नेपालमा छैन पहिलो कुरो। त्यस किनभने हामी चाहिँ एउटै थालमा शिव, विष्णु, देवी, सूर्य, गणेश पाँचवटा देवतालाई राखेर पूजा गर्छौँ र हाम्रो परम्परामा त्यो थालीमा पञ्चायन देवता र शङ्ख राख्ने हो, घण्टा राख्ने हो।
होइन,
एउटा हातले घण्टा बजाउने, शङ्ख फुक्ने, पञ्चायन देवता पूजा गर्ने। त्यसरी यो संस्कृति भारतमा छैन।
सुन्दर होइन
र यो चाहिँ किन आयो भनेर भन्दाखेरि यहाँ आउँदाखेरि नेपालका विभिन्न ठाउँमा त विभिन्न खालका मान्यताहरू छन् नि त।
हो नि त, अलिकति यता पुग्दा
पूर्वमा चाहिँ जस्तै अब मुन्दुमी संस्कृति, किराँती संस्कृति छ। हुन त त्यो चाहिँ अब शिवकै किराँत रूप हो, किरातार्जुनियम भन्ने कालिदासको किताबै छ होइन।
हो,
त्यो फाल्गुनन्दले, गुरु फाल्गुनन्दले पनि होइन, जस्तै किराँतका धर्मगुरु फाल्गुनन्दले पनि हामी शैव नै हौँ होइन, हामीले रुद्राक्ष लगाउनुपर्छ होइन, हामीले शिवको चाहिँ पूजापाठ गर्नुपर्छ र हाम्रो चाहिँ के भन्दाखेरि अब उनीहरूको भाषामा भने कि ती पार्वती नै हुन्, पारुहाङ भन्ने कि पार्वती आमा नै हुन्।
धर्मगुरु भन्नुभएको छ। हो, देवीको खुब प्रार्थना गरिन्छ त्यहाँ।
हो, त्यसो भएर चाहिँ नेपालभित्रका विविध आफ्ना मान्यताहरू थिए, तिनीहरूका बिचमा पनि एक खालको सौहार्द सम्बन्धका लागि हामीले हाम्रो आफ्नो समग्र संस्कृतिलाई एकै ठाउँमा राख्नुपर्ने थियो नि त। शिव, विष्णु, देवी, सूर्य, गणेश सबै राखेपछि त हामीलाई सुरुमा पूजा गर्नुपर्ने गणेश, आमाका रूपमा मान्नुपर्ने देवी, शक्ति स्रोतका रूपमा मान्नुपर्ने सूर्य होइन। एकदमै जस्तै दक्षिणबाट आएको चाहिँ परम्परा मान्यताका रूपमा चाहिँ अब वैष्णव परम्परा, समुद्रबाट आएको, त्यसबाट एकदम समुद्रमै हो नि विष्णुको सैया त होइन।
वैष्णवपूर्ण होइन, वैभवको परम्परा थियो होइन। हो हो, सुतेको देखाउँछ नाकको।
अब हो, अब भने अब यतातिर मानसरोवर कैलाशमा बसेका शिव, हेर्नुहोस् कैलाशका हुन् नि शिव त।
हो हो हो,
त्यसो भएर हाम्रो हिमवत खण्ड भनेको त नेपालको हिमालयदेखि लिएर अफगानिस्तानको पहाडसम्म यो सबैलाई हिमवत खण्ड भनिन्छ है। इन्डिया पनि पर्यो, पाकिस्तान पनि पर्यो, अफगानिस्तानसम्म सबै यो चाहिँ हिमवत खण्ड
भारतवर्ष पछि त भारत भन्ने शब्द भारतले लिएर गएर मात्रै हो, नभए त यो भारतवर्षको कुरा थियो होइन।
एकदम एकदम। त्यस भएर चाहिँ यो हिमवत खण्ड चाहिँ शिव पार्वतीको गणेश कुमारको चाहिँ तपाईँको खेल्ने ठाउँ हो यो त। त्यसो भएको हुनाले यो कैलाश मानसरोवरबाट सुरु भएर नेपालका पहाड हुँदै योग र तन्त्रको यो भूमि हो। पार्वती त तन्त्रको मेन अधिष्ठाता हो।
हो।
त्यसो भएको हुनाले नेपालको अर्को विशेषता के हो भने नेपालका प्रत्येक पहाडमा पाथिभरादेखि लिएर बडीमालिकासम्म हेर्नुहोस्, ताप्लेजुङबाट लिएर अब होइन हो सबै त्यो रेन्जमा देवीका मन्दिरहरू छन् सबैलाई हेर्नुहोस् है।
अन्नपूर्ण हुँदै होइन, हिमालका नाम पनि प्रायः देवी देवी होइन।
हो, त्यसो भएर हामी चाहिँ तान्त्रिक है। हो, हाम्रो नेपाली परम्पराको मूल आधार तपाईँको मैथिलहरू पनि तान्त्रिक हुन्,
तान्त्रिकको खास अर्थ चाहिँ के?
उपासना पद्धति हो त्यो त।
ए होल सिस्टमलाई तान्त्रिक,
तान्त्रिक उपासना पद्धति सजिलो
प्राकृतिक शक्ति चाहिँ आफूभित्र पनि छ भन्ने त्यो जानकारीका लागि जे उपासना गरिन्छ।
होइन, देवी शक्तिलाई प्राथमिकता दिने पहिलो कुरो हो, देवी शक्ति प्राथमिकता।
आमालाई। ओके,
त्यसो भएर पाथिभरादेखि लिएर बडीमालिकासम्म होइन, शैलेश्वरी, मनकामना, अब छिन्नमस्ता हेर्नुहोस्।
सुन्दर सुन्दर।
र मैथिली कल्चरको पनि मुख्य कल्चर मैथिलीहरू तान्त्रिक हुन्। र काठमाडौँमा मल्ल राजाहरूलाई तन्त्र सिकाएको मैथिलहरूले हो। र काठमाडौँमा दुईटा कुरा सिकाएको मैथिलहरूले, ड्रामा, नाटक, सबभन्दा पहिला नाटक सिकाएको पनि उनीहरूले मैथिलीमा र तन्त्र सिकाएको उनीहरूले हो।
र
तलेजु भवानी पनि
मिथिलाञ्चलबाटै आएको।
तलबाटै होइन ल्याएर स्थापना गरिएको। त्यसो भएको हुनाले शाह राजाहरूको पनि अब मुख्य देवी काली हेर्नुहोस्, मल्ल राजाहरू र लिच्छवी राजाहरूको तलेजु। र अर्को कुरो काठमाडौँमा जिउँदो देवीका रूपमा पूजा गर्ने कुमारी हेर्नुहोस्, एकदम हाम्रो देवीको जीवित परम्परा, जिउँदो परम्परा।
देवी नै कुमारी भनेपछि देवी देवी देवी
जिउँदै देवी हामी मान्छौँ नि त।
भनेपछि भारतभन्दा फरक यो पनि भयो।
फरक हेर्नुहोस्, कन्यालाई ल्याएर हामीले देवी नै मानेर राजाले खुट्टा ढोग्ने। हेर्नुहोस्, त्यसो भएको हुनाले हाम्रो त मातृशक्तिको केन्द्र हो र हाम्रो तराई पनि फेरि पहाड मात्रै होइन, किनभने मिथिला,
हो, मिथिलाञ्चल जहाँ सीता होइन, सीताले हो नि, हो नि, हो नि,
गढीमाई, छिन्नमस्ता हो। त्यसो भएको हुनाले हाम्रो अब तान्त्रिक भनेको के हो भन्दाखेरि तन्त्र विधिले पूजा गरिने। तन्त्र विधिमा चाहिँ लोकल भाषा नै प्रयोग हुन्छ। त्यसैलाई चाहिँ के भन्दाखेरि तपाईँ साबर तन्त्र भन्छ नि, साबर तन्त्र भनेको हाम्रा लामाहरूले नेपालीमै पढेर चाहिँ के भन्दाखेरि मन्त्र पढ्छन्।
होइन,
हो माई म हजुरलाई बाँच्छु यो संसार, यो चाहिँ चारै धाम भन्छन् नि।
हो,
हो त्यो साबर तन्त्र। साबर तन्त्रमा चाहिँ संस्कृत मात्रै होइन, लोकल भाषामै त्यो सिद्धि प्राप्त गरिन्छ। त्यसो भएको हुनाले यो दुईटा कुरा, पाञ्चायन पूजाको समन्वयात्मक संस्कृति र पुरै पहाडमा तल तलाईमा समेत गढीमाई र छिन्नमस्ता, मिथिलाञ्चलमा तपाईँको सीता माई हेर्नुहोस् है, यो सम्पूर्ण हाम्रो नेपाली धरातल मातृशक्ति प्रधान देश
यसैले पनि प्रेमिल भएका होलान् कि, सहिष्णु भएका होलान् कि, होइन?
हो। एकदम एकदम महिलाहरूको आवाज त माथि भयो नि त। र तपाईँले चाहिँ अरबी मुलुकमा त मदरल्यान्ड त भन्दैनन् नि, हो जननी जन्मभूमि भन्दैनन् नि त।
हो त, पश्चिमाले पनि त फादरल्यान्ड त त्यहाँ होइन, हो नि त,
त्यसो भएर हाम्रो चाहिँ खास गरिकन त्यसो भएर नेपाली हिन्दूहरूको भिन्नता भारतीय हिन्दूहरूभन्दा पहिला कुरा त पाञ्चायन पूजाका रूपमा साम्प्रदायिकता हामीले पछि ल्याएका हौँ। सन्यासीहरू वैष्णवहरू आए साम्प्रदायिकता आएको हो, नत्र हामी चाहिँ यो ठाडो टिको लाउने तेर्सो टिको लाउने होइन, ट्याक्क मैले लाए जस्तो टिको लाउने हो।
सबैले होइन।
ट्याक्क पूजा गर्ने, ट्याक्क श्रीमतीले टिको लगाइदिने हो नि, मलाई बुढीले लगाइदिए हो नि, श्रीमतीले पूजा गरेर ट्याक्क लगाइदिने है। हो त्यसो भएको हुनाले यो दुईटा कुरा होइन भने अब हजुरले के भन्नु पर्यो भन्दा हिन्दू भनेको वास्तवमा एउटा विशेष कल्ट सम्प्रदाय होइन। हिन्दू भनेको त कस्तो भन्दाखेरि विशाल वैदिक परम्परा, मान्यता, संस्कृति बोकेको है, र जुन रूपमा पूजा गर्दा पनि त्यही एउटालाई पूजा गरिन्छ भन्ने मान्यता भएको हो। तपाईँ पिपलमा पूजा गरे पनि त्यही सच्चिदानन्दलाई पूजा गर्छौँ हो, ढुङ्गालाई गरे पनि त्यसलाई पूजा।
ढुङ्गोलाई पूजा गरे पनि, ढुङ्गोलाई गरे पनि होइन, सुन्दर
त्यसो जहाँ पूजा गरे पनि हामीलाई फरक पर्दैन र हामीलाई त्यो सजिलो छ के नदेखिने कुरा पूजा गर्न गाह्रो छ नि त।
सुन्दर। भनेपछि स्वतन्त्र,
हामीले शहीदहरूको मूर्ति के भन्दाखेरि चित्र किन राख्छौँ त ल भन्नुहोस्, बिम्बको महत्त्व रहेछ नि त।
त्यही त, शहीद पुज्नु र आज शहीदलाई फुलमाला लाउनु र अनि मन्दिरमा गएर एउटै पूजा त हो नि।
उनीहरूले हो ल मार्क्सको लेनिनको चाहिँ फोटो राख्ने, देवीको चाहिँ मूर्ति चाहिँ पूजा फोटो राख्नु नहुने ल अब नबुझेको कुरो
त्यहाँ चाहिँ पूजा गर्दा हुने, अनि यो चाहिँ विश्वास, यो चाहिँ उनीहरूलाई त्यो चाहिँ विश्वास भयो होइन, मतलब रूढी भयो, अनि यो चाहिँ रूढी होइन,
हो। ल अबिर त्यहाँ पनि लाउने, माला त्यहाँ पनि लगाइदिने भने जस्तो यो त अनन्त शक्ति हो।
लाउने,
ती त मरेर गए, तिनले न हामीलाई केही दिएका छन्।
सुन्दर हो त,
ल हेर्नुहोस्, सूर्यले त हामीलाई दिइराखेका छन् नि त।
त्यही त।
फेरि फेरि ल भन्नुहोस्, त्यसपछि धरती माताप्रति, सूर्यप्रति, वरुणप्रति हामीलाई आभार हुने कि नहुने?
म बाँच्नको अर्थै सूर्य, जमिन होइन, हावा, सुन्दर। कारण पनि
त्यसो भएको हुनाले मूर्ति पूजा सहज साधनाका लागि जरुरी छ।
किनभने सबै मान्छे विचारको अथवा चेतको त्यो उपल्लो लेभलमा त हुँदैन,
बुद्ध राख्नु त सहज भयो नि त, बुद्धलाई देखेर ध्यान गर्न पाइयो नि।
पाइयो नि त।
हो त्यसो भएर हिमाल हेरेर ध्यान गर्न सजिलो भयो, नदी हेरेर ध्यान गर्न सजिलो भयो, देवीको रूप हेरेर।
सुन्दर सुन्दर
त्यसो भएको हुनाले मूर्ति पूजा खराब हुँदैन। मूर्ति पूजा माध्यमका रूपमा जरुरी छ, तर त्यो त्यहाँ अडिने होइन,
हो, जीवनभर रहने चाहिँ होइन, त्यसलाई माध्यम बनेर निस्किने।
अडिने होइन। त्यो चाहिँ शुद्धिकरण कन्सन्ट्रेसनका लागि हो।
सुन्दर सुन्दर।
त्यो कन्सन्ट्रेसनबाट परब्रह्म पुग्ने हो।
अब यति चाहिँ बुझाउनु पर्यो होइन, हामीलाई जहाँ जहाँबाट जसले सुन्दै हुनुहुन्छ होइन, अब बुढै भएर पनि मन्दिर जाँदै हुनुहुन्छ भने चाहिँ ममा केही डिफल्ट छ होइन, जानुहोस्, तर ममा केही डिफल्ट छ भन्ने यो हुनु पर्यो, किनभने
जानुहोस्, जानुहोस्, शुद्धिकरण हो। त्यसैलाई उद्देश्य नमान्नुहोस्, त्यो शुद्धिकरण बुझ्ने त्यो परब्रह्म शुद्ध चैतन्य नै हो, त्यो म भित्रै छ।
यस
त्यसो भएर ध्यान गर्नु एकदम एकदम।
हो, मन्दिर भनेको ध्यान गर्ने ठाउँ हो सबभन्दा धेरै होइन त, तपाईँलाई त्यो खुल्ला बनाउने ठाउँ हो।
त्यो वातावरण दिने ठाउँ हो, वातावरण एकदम वातावरण।
हामी यति भरिएका छौँ जहाँ मन्दिरमा पुगेपछि
मन्दिर चाहिन्छ किनभने घरमा झै झगडा हुन्छ, हाम्रा स्वार्थहरू बाजिन्छन्, त्यसो भएर हामीलाई ध्यान गर्न उचित अवसर मिल्दैन।
सही हो,
त्यसो भएर मन्दिर त त्यसैका लागि बनाइएको छ हो, एकदम।
हो, एकान्तमा अग्लोमा होइन, सुनसान सुन्दर
ती साधन हुन्, हामीलाई ठाउँमा पुर्याउने हुन्। र ती पनि हामीले त ठाउँ ठाउँमा अग्ला ठाउँ बनाएका छौँ, जहाँ जाँदाखेरि स्वस्थ होस् मान्छे, अक्सिजन प्राप्त गरोस्, हेल्दी बनोस् है।
हो नि, हो, सुन्दर, कस्तो
ल हेर्नुहोस्, त्यसो भएर हिन्दूहरू त बडा चाहिँ साइन्टिस्ट छन् हेर्नुहोस्, अति वैज्ञानिक छन्।
एकदम वैज्ञानिक के होइन?
त्यसो भएको हुनाले यो हिन्दू भनेको शिवको त्यो त्यागी रूप, पार्वती ल्याउ न भन्दा नि लैजाऊ भन्ने है।
हो नि, हो नि, हो नि, हो नि त।
हो, भस्मासुरले पार्वती लान्छु भन्यो नि त।
अरे भन्दा पनि धेरै कति त्यागी,
ल अर्को उतातिर विष्णु जस्ता है एकदम डिप्लोमेट, मोहिनी रूप ठ्याक्क बनाएर होइन।
आफू सतीत्व डगाउन जाने होइन? अनि
हो, म त्यसरी लाइफमा त दुइटै जरुरी छ नि होइन।
जरुर जीवन हो नि त।
शिवको जस्तो त्याग, इनोसेन्स है, निष्ठा त्यो जरुरी छ भने विष्णुको जस्तो समाज चलाउनलाई त्यो चाहिँ के भन्दाखेरि अब एक खालको चाहिँ डिप्लोमेसी है, र धन सम्पत्तिको वैभव पनि जीवनमा जरुरी छ भने त्याग पनि जरुरी छ।
सुन्दर, सुन्दर,
त्यसो भएर यी दुईटै रूपलाई हामीले राख्दा कुनै विरोधाभास होइन। यो जीवनका दुईटा पक्ष हुन्, यो नजोडी समग्रता हुँदैन।
सुन्दर। भने
त्यसो भएर हिन्दूहरूले जोड्न सकेका हुन्, अर्धनारीश्वर बनाउन सकेका हुन्, अरूले सकेनन्। त्यसो अरूले पनि बनाउन सकुन्, हाम्रो शुभकामना
त्यसकारण यो जीवन्त छ। त्यसकारण यो संस्कृति, यो सभ्यता जीवन्त छ होइन?
एकदम। तर हामी हिन्दू नै हौँ, किन भन्दा वैदिक सनातनी हौँ, हाम्रो धर्म सनातन हो, तर हामीलाई संसारले चिन्ने हिन्दू नै हो। त्यसो भएर हिन्दू भन्नुमा कुनै तपाईँको चाहिँ आफूलाई हीनता बोध गर्नु पर्दैन।
न्यूनता बोध गर्नुपर्ने छैन।
हामी वैदिक सनातनी वेदका चाहिँ के भन्दाखेरि अनुयायी, वैदिक अनुयायी, ओमकार परिवारवाला हिन्दू हौँ।
हिन्दू सुन्दर। ओके, अब यो सबै चाहिँ नि त यो जस्तो हामी कोरमा जाउँ न, धर्म होइन, यो धर्म चाहिँ दुईतिरबाट हेरेर व्याख्या गर्नु कि के हो? यो धर्म भनेको चाहिँ यो नियम हो कि चेतनाको स्तर हो?
दुइटै कुरा हो। एउटा कुरा तयारीका हिसाब किताबले माध्यम भयो होइन, शुद्धिकरण होइन, तपाईँलाई केही केही कुरा अब समाज चलाउनलाई चाहियो, परिवार चलाउनलाई चाहियो होइन, मान्यताहरू चाहिए, कोड अफ कन्डक्ट चाहियो नि त।
नियममा हुनु पर्यो। त्यसकारण नियममा आउनै पर्यो। चाहियो, चाहियो।
हो, त्यसो भएर धर्म एकातिर रीतिरिवाज संस्कार पनि हो।
हो।
तपाईँले नामबाटै थाहा पाउनुहुन्छ नि, अहमद कसैले भन्यो भने यो मुसलमान रहेछ भनेर कसरी बुझ्नुभयो त?
त्यो संस्कृति साथैमा छ, नियम साथैमा
हो, त्यो बुझ्नुभयो नि तपाईँले। अब मुसलमान घरमा मान्छे मऱ्यो भनेपछि तपाईँ के बुझ्नुहुन्छ? यसलाई लर दफन गर्छन् भन्ने बुझ्नुहुन्छ होइन?
गाड्नै पर्छ होइन?
हो, हिन्दू कहाँ मऱ्यो भनेपछि अब यसलाई घाटा लैजान्छन् भन्ने बुझ्नुहुन्छ नि। हो, त्यसो भएर आइडेन्टिटी भन्ने अहिले कुरा चाहिँ यी सबै संस्कारहरूमा भर पर्छ। तर यी संस्कारहरू त विभिन्न भूगोलले निर्धारण गरेका मान्यताहरू हुन्, यी चाहिँ उद्देश्य होइन।
यो धर्म राजनीति भनिन्छ होइन? अब यो हाम्रो नेपालमा पनि एउटा पार्टी त धर्मको नै लिएर जानुभएको छ होइन? भनेको राजनीति र धर्म एकै ठाउँ हुने चिज हुन् कि फरक कुरा?
अनि यसो हो, अब धर्मलाई तपाईँले बृहत्तर सन्दर्भमा लिनुभयो भने होइन, जीवनको आधारै धर्म भयो होइन।
भनेपछि केमा हुन्छ केमा हुँदैन भन्ने कुरा थाहा छ र होइन?
हो, हाम्रोमा धर्म भनेको त चाहिँ दशकम धर्म लक्षणम भनेको छ हाम्रोमा है। है, त्यस भएर चाहिँ अब धैर्यता राख्नु, क्षमा दिनु होइन, दया गर्नु होइन, यस्तो खालको चाहिँ मानवीय गुण भएको व्यक्ति चाहिँ यी 10वटा चाहिँ लक्षण भएको भन्ने अर्थमा चाहिँ। र अर्को चाहिँ धर्मको अर्थ चाहिँ जुन वस्तुको जुन स्वरूप हो त्यसलाई धर्म भनिन्छ। जस्तै आगोको धर्म जलाउनु, पानीको धर्म भिजाउनु है।
हजुर,
हो, मान्छेले मान्छेको धर्म चाहिँ दया गर्नु हो भन्ने छ। त्यस अर्थमा बृहत्तर अर्थमा हिन्दू धर्मका अर्थमा लिनुहुन्छ भने धर्म राजनीतिसित जोडिन्छ, साम्प्रदायिक अर्थमा लिनुहुन्छ भने धर्म राजनीतिसित जोडिँदैन,
सुन्दर सुन्दर, गजब। अब यदि धर्म हटाइयो भने संस्कृति रहन्छ कि रहँदैन?
रहँदैन, रहँदैन।
साथसाथै जान्छ।
किनभने धर्म नै संस्कृतिको आधार हो। हामीले मान्ने चाडबाडहरूको आधार त हाम्रा पुराणहरू हुन्। जस्तै दसैँ मानिन्छ, तिहार मानिन्छ, तिज मानिन्छ। तिजको आधार त शिव पार्वतीको सम्बन्ध, शिव पार्वतीका कथा हुन्।
म सांस्कृतिक मात्रै हुँ कि धार्मिक पनि हुँ भनेर कसरी छुट्याउने?
धार्मिक हो, धार्मिक नभए सांस्कृतिक हुँदै भइँदैन।
भनेको ए भनेको जुन ठाउँको संस्कृति छ।
स्पष्ट कुरो। पुराण नमानेपछि तपाईँ इस्लाम धर्म कसरी, इस्लाम संस्कृति कसरी मान्नुहुन्छ?
ए सुन्दर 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 सुन्दर। अब कतिजनाले चाहिँ
मुन्दुम मान्दिनँ म किराँती संस्कृति मान्छु भन्ने त हुँदै हुन्न नि। मुन्दुममा आधारित किराँती संस्कृति हो।
ए सुन्दर,
अब के त्रिपिटकमा मान्ने बुद्ध धर्म संस्कृति हो। त्यसो भएर संस्कृति चाहिँ धर्मकै एउटा व्यवहारिक रूप हो नि।
म हिन्दू होइन म धार्मिक हुँ भन्न पाइयो कि?
पाइएन, हिन्दू हुनै भन्नु पर्यो।
म हिन्दू होइन तर म धार्मिक हुँ।
कसरी के धर्म मान्नुहुन्छ त भन्ने कुरा आयो नि।
धर्म भन्ने कुरा त मैले म आफूलाई झुटो नबोलु, म आफूलाई दुःख न, म मान्छे मात्रै भएर जिउन।
वैदिक भन्न सक्नुहुन्छ तपाईँले, अब म आध्यात्मिक हुँ भन्न सक्नुभयो
अनि म मान्छे मात्रै भएर म जिउन नपाएँ, म मान्छे मात्रै हुँ।
होइन, त्यसलाई आध्यात्मिक भन्न पाइयो, धर्म नभन्नुहोस्। धर्म भन्ने बित्तिकै ठ्याक्कै क्याटेगोराइजेसन भयो होइन। अब हिन्दू, बुद्ध, तपाईँको क्रिस्चियन, मोहम्मद यसरी आयो नि त। अब संसारले बुझ्ने नै त्यही भयो, क्याटेगोरी भयो। त्यसो नभनेर तपाईँ चाहिँ म चाहिँ आध्यात्मिक चाहिँ हुँ, तर कुनै विशेष धर्मप्रति म खासै उ राख्दिनँ भन्न पाइयो है। तर चाहिँ म धार्मिक हुँ, हिन्दू होइन भन्न पाइयो।
होइन, म त्यो शक्तिलाई मान्छु जुन शक्तिले मलाई जन्म दियो, किनभने जन्म दिनकै लागि त सोर्स त चाहियो। सोर्स छ भनेपछि केही छ, म यो म जानकार छु अथवा म त्यो मान्छु म, तर म कुनै सम्प्रदायको होइन अथवा म त्यो म बिलोङ्स नै गर्दिनँ, मैले टु टाइम्स छोडेँ।
अध्यात्म भन्न पाइयो, धर्म भन्न पाइयो।
ओके ओके, त्यसो भए यदि अब एउटै सत्य छ भने होइन, एउटै सत्य छ, अघि हामीले भन्यौँ पनि सत्य एकै कुरा हो, धर्म युनिभर्सल हुन्छ पनि भन्यौँ, यत्रो किन त त्यसो भए यत्र आज संसार ध्वस्तै हुने बेलामा किन छ भन्दा अब क्रिस्चियनले मुसलमान हानिरहेको छ। यतिखेर एक बेला थियो जतिखेर क्रिस्चियनले यहुदीहरू सकाउँदै थियो, अब बिस्तारै बिस्तारै होइन नास्तिकतिर चाइनातिर सर्दैछ, अब हिन्दुइजमतिर आउँदैछ। यत्रो धेरै मारामार, अझ मान्छे त हो आखिर, जसै पनि मर्छ, त्योभन्दा अगाडि मार्दैछ। यत्रो यो काटाकाट के का लागि?
यो त यस्तो भयो, पहिलो कुरो त यो भौतिक कुराले मानिसलाई यति धेरै प्रभावित पार्यो, कन्ज्युमरिजम भनौँ न, उपभोगितावाद, उपभोग संस्कृतिले, कि आखिर खाने दुई तिन छाक हो, लगाउने दुई तिनवटा लुगा भए हुन्छ भन्ने यो चाहिँ सीमाङ्कन हामीले गर्न सकेनौँ।
बाद हजुर
त्यसर्थ अहिले जस्तै नेपालका जस्तै तेस्रो विश्वका मान्छेहरू युरोपमा, अस्ट्रेलियामा, अमेरिकामा किन होमिराखेका छन् त? जस्तै उनीहरूका खेतबारी यहाँ छन्, खाना पुग्छ, हेर्नुहोस् है।
बाजै छन्।
किन भन्दा उनीहरू भ्रममा थुपार्दाखेरि ठुलो भइदो रहेछ, चारवटा सर्ट पनि भए पुग्छ, उसले 20वटा किनेर राख्छ, त्यो कुनै उपयोगिता छैन हेर्नुहोस् है। त्यसो भएर यो चाहिँ कन्ज्युमर चाहिँ के भन्दाखेरि कन्ज्युमर जुन हिप्नोटिजम हो, कन्ज्युमर हिप्नोटिजम यसरी आयो टेलिभिजन मार्फत, मिडिया मार्फत, कि हाम्रा बच्चाहरूले त्यसलाई चिर्न सकेनन् र उनीहरू चाहिँ त्यो कन्ज्युमर हिप्नोटिजममा फसे, जसले गर्दाखेरि खाने दुई छाको सुन होइन, डलर होइन, अब चाहिँ अन्न हो, त्यो अन्न यहीँको कमाइले नै पुग्छ भन्ने कुरा हामीले सम्झाउन सकेनौँ र हामी पनि कन्ज्युमर हिप्नोटिजममा फस्यौँ।
ओ कस्तो यो त सर, यो त आजको यस पोडकास्टको जिस्टै भयो। कन्ज्युमर हिप्नोटिजम यसरी विकास भएको छ कि मेरो 100वटा लुगा होला कि त्यो दराजमा, वर्षमा म 2 5वटा 6वटा फेरेर लाउँछु होला, जाडोमा गर्मीमा, 5वटा गर्मीमा 5वटा जाडोमा, अरू यतिकै छ।
एकदम त्यही अरू त्यत्तिकै रहन्छ
मैले किन राखेको त्यो भन्दा बजेट।
होइन। गाडी पनि हेर्नुहोस् न, अल्टो गाडी किन्दाखेरि 20-25 लाखमा पुग्छ। अब तपाईँलाई करोडकै गाडी चाहियो, अब कहाँ ब्याङ्कको ऋण लिने, किस्ता टाइममा तिर्न नसकेपछि प्रेसर हुन्छ, सुगर हुन्छ। त्यो के कारणले त भन्दा महँगो गाडी चढ्दा एक्सर्साइज पनि हुन्न त।
राम राम मान्छे है, चाहिएको छैन त्यो 10वटा 50वटा कोट के दराजमा
ल होइन, मलाई चाहिँ उहाँ चाहिँ ल आउनुहोस् न तपाईँले यस्तो चाहिँ तपाईँको त यहाँ पनि कमाइ राम्रो हुन्छ भने एउटा कमाइ चाहिएकै छैन, मलाई पुग्छ।
किन जानु होइन?
मैले जति पेन्सन खान्छु बास खाने हो मैले त बिहान साँझ, हामी बुढाबुढीलाई जति पुग्छ
सुन्दर सर, यो बुझाइमा सबैजना आउने हुने हो भने नि,
चाहिँदैन होइन। भोलि त नो त्यो त्यसमा नआए उपाय केही पनि छैन,
तर त्यसमा नआइपुगी मर्नेहरू कति हुनुहुन्छ?
त्यो त मर्न देऊ न, त्यो भ्रममा त संसारमा कहीँ मरि नै रहन्छन्। अब जस्तै तपाईँलाई मैले भने नि, सम्झाएर मुसलमान बनाऊ, थर्काएर मुसलमान बनाऊ, नभए मारे पनि धर्म हुन्छ भन्ने जस्ता तपाईँको ग्रन्थहरू भएपछि, जस्तै बाइबलमै के भनेको छ, पेगन भन्छ कि आफ्नो धर्म इसाई बाहेकका अरू सबैलाई तिनीहरू चाहिँ अनबिलिभर हुन् भन्छ कि, तिनीहरूले मान्ने देवता डुप्लिकेट हुन्, तिनीहरूको विश्वास सबै नक्कली हो अरे। ल हेर्नुहोस्, त्यसरी हाम्रा देवता मात्रै ओरिजिनल, हामीले भनेको मान्यता मात्रै ओरिजिनल हो। त्यसरी ती पन्थ हुन् कि हाम्रो त गीताको चौथो अध्यायको 11औं श्लोकले के भन्यो, तिमी जुन बाटो हिँड पुग्ने ठाउँ एउटै होला। हेर्नुहोस्, अब हेर्नुहोस् है, अब यस्तो कहीँ पाउनुहुन्छ?
जतासुकै जाऊ होइन, जहाँबाट जाऊ त्यही त।
ल हेर्नुहोस्, अब यो चाहिँ 4:11 मा ये यथा माम प्रपद्यन्ते, प्रपद्यन्ते भनेको सम्झनी, शरणागति हुने भनेको, जसरी मलाई सम्झ म त्यसरी नै उपलब्ध हुन्छु।
आहा, होइन?
ल भन्नुहोस्, भनेपछि त यहाँ मुसलमानलाई हिन्दू बन त भन्दैन, क्रिस्चियनलाई हिन्दू बन नि भन्दैन। ल भन्नुहोस्, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजामि, जसरी मलाई सम्झन्छौ म त्यसरी नै उपलब्ध छु। अर्को, मम व्रतमानुवर्तन्ते, मेरै बाटो हो मनुष्य पार्थ सर्वस, जुन बाटो हिँडे पनि हेर भाइ, जुन बाटो हिँड ती सबै बाटा मेरै हुन्छ।
आखिर किनभने मर्ने ती हो जाने सबै।
ल हेर्नुहोस्, यहाँभन्दा साह्रो त्यसो भएर अहिले चाइनिजहरूले भर्खरै एउटा उ गरेका छन् नि, गीता चाहिँ धर्मग्रन्थ रहेनछ, यो त ज्ञान ग्रन्थ रहेछ भनेर घोषणा गरेका छन् नि।
हो र? है? सुन्दर,
यो ज्ञान ग्रन्थ रहेछ, भर्खरै हालसालै हो यो त।
है?
त्यसो भएर अब तपाईँको 4:11 के भन्नु त, तिमी मलाई जसरी भज म त्यसरी नै उपलब्ध छु, जुन बाटो हिँड सबै बाटा।
कति खुल्ला छ हेर्नु न।
ल हेर्नुहोस्, अब भनेपछि हामीले त कहिले नि मुसलमानलाई हिन्दू बन, बुद्धिस्टलाई हिन्दू बन त भन्दैन, तिमी बुद्धिस्टै बन, राम्ररी काम गर
अनि हिन्दूलाई पनि तिमी नजाऊ, ए यहीँ बस पनि भन्दैन नि, जहाँसुकै जाऊ।
हो भन्दैन हो, तर गलत व्याख्या नगर,
सही, यति चाहिँ नगर।
गलत व्याख्या नगर। हो, म चाहिँ अङ्ग्रेजी प्रोफेसर भएर अङ्ग्रेजी पढाउँदै अनुसन्धान गर्दा पनि यो हाम्रो धर्म संस्कृति बुझाइएन भने भोलि हाम्रा छोराछोरी हाम्रो सन्ततिले बुझ्नै नपाएर गुमराह भएर मर्लान् भन्ने पिरले है मैले चाहिँ आफूले जानेको कुरा सेयर गर्नुपर्छ भनेर मैले तपाईँलाई बिनाजी हामी हिन्दूका बारे बोलौँ है भनेर मेरो मनमा लगभग 2-4 महिनादेखि हामीले जसरी मिसरिप्रेजेन्ट गरियो ठाउँ ठाउँमा है, अब नेपालमा नि अहिले संसदमा पनि तथा नाम बोल्छन् नि है, त्यसरी पढेर बुझेर बोल्नु नि है, गाली गर्न पाइन्छ, तर्कसहित गाली गर्नुहोस् न है।
हो हो, दुःख पाउँछन् नि। आहा, सुन्दर। हो नि, हो नि, हो। जान्नुहुन्न भने बरु नबोल्नुहोस् होइन। हो हो
हो, त्यसो भएको हुनाले हाम्रो पोजिसन शास्त्रको पोजिसन यो होइन। हाम्रा त्रुटि भए, पौराणिक त्रुटि भए, स्मृति ग्रन्थका त्रुटि भए, तर हाम्रो मुख्य संविधानमा ती त्रुटि छैनन्।
हो, केही मेटाउनु पर्ने छ।
जातको त्रुटि पनि छैन, लैङ्गिक भेदभाव पनि छैन र महिला विद्वानहरूको लामो सूची छ भने वेद महिलाले पढ्नुहुन्न भन्ने कुरा त्यही सूचीले देखाउँछ। र यो कुरा स्वामी दयानन्द सरस्वतीले 200 वर्ष अघि भनेका हुन्। ती चाहिँ अत्यन्त आदरणीय पुरुष हुन् है।
हो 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 हो।
हिन्दूहरूले वेद अनुसार चल्दाखेरि सबै समस्या समाधान हुन्छ र यो छुवाछुत भेदभाव महिलामाथिको ऊ भनेर ती भन्ने पुरुषलाई हाम्रो चाहिँ हिन्दू समाज यति सङ्कीर्ण भयो, यति जातीय भयो, तिनैलाई किनारा लगाइदियो के।
अरे
नेपालमा त राणाहरूले आर्य समाजलाई बन्दितै गरे नि, शुक्रराज शास्त्रीलाई त मारेकै त्यही भएर हो नि के त।
ए त्यस्तो हो?
उनले गीता चाहिँ गीताको आधुनिक व्याख्या गरे भनेर हो नि। उनका बाउलाई माधवलाल कर्माचार्यलाई जेलमै सडाएर मारे आर्य समाजको चाहिँ यो समर्थक हो भनेर।
अरे है,
त्यसो भएर नेपालमा हाम्रो चाहिँ केही केही हाम्रा त्रुटिहरू भएका छन्, तर चाहिँ के हो भने हाम्रो मूल संविधान अत्यन्त खुला समाजवादी छ।
सुन्दर।
म भन्दैन, हामी भन्छ।
हामी भन्छ, अझ युनिभर्समा लिन्छ होइन।
हौ सानौ भुनक्तु सहवीर्यम करवावहै, ल हेर्नुहोस् है, सँगै खाउँ सँगै हिँडौँ।
भए सँगै
हेर्नुहोस्, हामी सबै तेजस्विनावधीतमस्तु, हामी सबै एकदम तेजिला बनौँ, अध्ययनशील बनौँ, विद्वान बनौँ।
तेजस
ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यसो भएर वेदले म भन्दैन, स्वार्थका कुरा गर्दैन।
कस्तो हामी भन्छ। सुन्दर।
हौ, त्यसो भएको हुनाले हामी वैदिक हौँ, वैदिक सनातनी हौँ र हाम्रो नाम हिन्दू हो। त्यसो भएर चाहिँ यो 16औं शताब्दीबाट हिन्दू आयो, यस्ता कुरा नबुझिकन कुनै मित्रले नगर्नु होला। हाम्रा धेरै नाम छन्, त्यसमध्ये एउटा नाम हिन्दू हो।
हिन्दू हो
हामी नै वैदिक हौँ, हामी नै सनातनी हौँ, हामी नै ओमकार हौँ।
सनातन। सुन्दर सुन्दर सुन्दर, कस्तो राम्रो। अब वेदमै पनि त जीव भन्छ नि त होइन, महिला पुरुष पनि भन्दैन, चाहिँ एउटै अवस्थितिमा ल्याएर न महिला पुरुष, न धनी गरिब, न जात, न केही। ब्राह्मण भनेको त एउटा अवस्था पो थियो त होइन, जसले ब्रह्म बुझ्छ, विद्वान।
स्कलर, विद्वान, विद्वान, विद्वान।
अब पछि आएर त्यही होइन जातमा क्याटेगोराइज भयो।
जात भनेको जन्मबाट, वर्ण भनेको क्षमताबाट।
सुन्दर
वेदमा वर्ण छ, त्यो क्षमता हो। वैश्य भनेको चाहिँ आर्थिक कारोबार गर्ने क्षमता भएको मान्छे हो, त्यो व्यापारी हो, व्यापारी, उद्योगपति, कृषक होइन, अब चाहिँ यो फार्मिङ चलाउने त्यो सबै आर्थिक इकोनोमिक एक्टिभिटिज गर्ने ब्याङ्कर हो।
हो, त्यो त जहिले पनि हुन्छ। हो हो, छेत्री अनि प्रशासन चलाउने।
क्षेत्री भनेको त प्रशासन चलाउने, डिसिप्लिन, सेक्युरिटी हो प्रदान
आर्मी सेक्युरिटीमा हुने होइन, शूद्र भनेको काम गर्ने
गर्ने, एसिस्टेन्ट। यो तिनवटा स्किल जसले उपलब्ध गर्दैन नि, एकाडेमिक स्किल, एडमिनिस्ट्रेटिभ स्किल र इकोनोमिक स्किल है, कमर्सियल स्किल होइन। त्यसो भएर चाहिँ व्यापार वाणिज्यको जसले क्षमता विकास गर्दैन, प्रशासनिक क्षमता विकास गर्दैन, बौद्धिक र अनुसन्धानात्मक क्षमता विकास गर्दैन, त्यो सहयोगी भूमिकामा राख्छ। र त्यो के भनेको छ भने बच्चा जन्मदा शूद्र हुन्छ भनेको छ कि
तल्लो अवस्था हो। जन्मदै जायते शूद्र कर्मणा द्विज होइन,
शूद्र हो हो। त्यसो भएर उसले अध्ययन गर्यो र कुन फिल्डमा जान्छ, त्यसपछि उसको क्याटेगोरी प्रोफेसर हुने हो कि इन्जिनियर हुने हो कि डाक्टर हुने हो कि व्यापारी हुने हो कि के हुने हो, त्यो त प्रोफेसनले निर्धारण गर्ने हो।
ज्ञानी हुने। त्यस्तो कुरालाई होइन क्याटेगोराइजमा ठिक छ। अब मसँग केही साना साना छोटा कुरा छन् होइन, मतलब कि यो कि यो भन्ने हजुरलाई के लाग्छ त्यो भनिदिन्छु होला है त। धर्म कि ब्रह्माण्डीय नियम?
धर्म नै ब्रह्माण्डीय नियम हो।
सुन्दर। विश्वास कि अनुभव?
अनुभव,
परम्परा कि खोज?
परम्परामा आधारित खोज।
सुन्दर। भगवान की ऊर्जा?
भग भनेकै ऊर्जा हो नि,
सुन्दर। आकार कि निराकार?
दुवै
किनभने निराकार आकार निराकार पुग्ने।
आकार हुँदै निराकारमा जाने हो।
मन्दिर कि मनभित्र?
मनभित्रको मन्दिर, ग्रन्थ मार्फत मौन, छनौटयुक्त कर्म, सेलेक्टेड एक्ट।
ग्रन्थ कि मौनता? कर्म कि छनौट?
कर्म नगरी उपाय छैन, त्यसलाई हामीले छान्नुपर्छ।
गजब। डर कि स्वतन्त्र?
यसो डर बिनाको स्वतन्त्रता त हुँदै हुन्न, किनभने अनुशासन मैले भङ्ग गर्छु कि, मर्यादा भङ्ग गर्छु कि, म नियममा बस्दिनँ कि, पारिवारिक मर्यादा म मान्दिनँ कि, मेरो सामुदायिक मर्यादा मान्दिनँ कि, राष्ट्रिय मर्यादा मान्दिनँ कि भन्ने त्रास
त्यही त, त्यसो भए डर,
डरसहितको स्वतन्त्रता हो होइन।
डरमा कहाँ स्वतन्त्र हुन्छ?
माने तपाईँको कस्तो भने डर भनेको मर्यादा पनि हो कि,
डरबाट निस्किनु नै स्वतन्त्र हुनु हो नि।
त्यो सामान्य बुझाइ हो। तर स्वतन्त्रता आफैमा त एकदम उच्छन के भन्छ अरे, उच्छृङ्खलता हुन्छ नि। स्वतन्त्रता आफैमा उच्छृङ्खलता हुन्छ।
भेट भयो यहाँ कतै।
स्वतन्त्रतामा मर्यादा चाहिन्छ र मर्यादाका लागि मर्यादाको एउटा त्रास पनि हुन्छ, अनुशासन भनौँ न।
जब यो चाहिँ मानिसले बनाएको भयो होइन, डर, अनुशासन, नियम यस्ता चाहिँ यो चाहिँ मानिससँग भयो।
हो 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 हो।
जब स्वतन्त्र हुन्छ ऊ प्रेमिल हुन्छ, धार्मिक हुन्छ।
त्यो स्वतन्त्र भन्ने पनि रिलेटिभ टर्म हो नि,
ठिक छ, ठिक छ, यसरी बुझ्दा चाहिँ हुनसक्छ।
होइन?
ठिक छ,
स्वतन्त्र मतलब तपाईँको यो सम्पूर्ण शब्द होइन, स्वतन्त्र भनेको त सापेक्षिक शब्द हो। कहाँनिर कतिलाई स्वतन्त्र मान्ने होइन?
ठिक छ, त्यो क्याटेगोराइज गर्न थाल्दा चाहिँ हो, तर ठिक छ।
हो त्यो
के ज्ञान कि भक्ति?
ज्ञान
प्रणाली कि खोज?
प्रणालीमा आधारित खोज,
उत्तर कि प्रश्न?
प्रश्नको सही उत्तर विकासै भन्नु पर्यो।
अन्त्य कि विकास? धर्म चाहिँ नियम कि स्वभाव हो?
दुइटै हो।
राजनीति?
शाश्वत नियम पनि धर्म हो होइन, कुनै वस्तुको स्वभाव पनि धर्म हो।
हजुर।
जस्तै अग्निको जलाउनु भनेपछि त स्वभाव भयो नि, पानीको बग्नु होइन, त्यो स्वभाव भयो। त्यसो भएर अब मर्यादालाई पनि हामी धर्म नै भन्छौँ।
राजनीति चाहिँ शक्ति कि जिम्मेवारी?
जिम्मेवारी हो नि, तर शक्तिसहितको जिम्मेवारी हो नि त।
सुन्दर।
शक्तिरहितको जिम्मेवारी राजनीति त के हुन्छ र, हुन्न नि। अब बिचरा बाहिर बसेका अहिले पोलिटिक्स गर्नेहरू त के छ र?
शक्ति भन्न होइन। अब यो संस्कृति चाहिँ नि यो बानी हो कि पहिचान हो?
संस्कृत पहिचान
संस्कृति बानी होइन।
होइन, पहिचान
सत्य स्थिर हुन्छ कि प्रवाहमा हुन्छ?
दुइटै कुरा छ। अब अनन्त सत्य मान्दाखेरि स्थिर पनि भयो होइन, सत्य परिवर्तनशील छ भनेर मान्दाखेरि जस्तै हाम्रो शरीरका हिसाबले अब जन्मिनु, बच्चा हुनु पनि सत्य हो, युवा हुनु पनि सत्य हो, बुढो हुनु पनि सत्य हो। अब यसरी यो परिवर्तित सत्य भयो, त्यो सत्यका दुइटै रूप छ।
आत्मा चाहिँ शरीर कि चेतना?
आत्मा त चेतना हो, शरीरभित्रको चेतना। त्यसले अब अर्को शरीर लिन सक्छ, एउटा शरीर छोडेर अर्को शरीरमा जान्छ चेतना।
पूजा चाहिँ कर्म कि बोध हो?
अब पूजा गरिने जति जुन क्रियाकलाप छ, फुल चढाउने है, अब जस्तै चाहिँ तपाईँको चाहिँ अब मूर्तिलाई सफा गरिन्छ, कपडा पहिराइन्छ होइन, अब खाना खुवाइन्छ, ती सबै कर्म भए।
कर्म भए।
त्यो कर्म मार्फत उपासनामा पुगिन्छ होइन। निरन्तर त्यो कर्म गरिसकेपछि त्यो एउटा हाम्रो त बानी नै बस्छ नि त
सुन्दर, सुन्दर।
होइन। भक्तिको विकास त त्यसरी हुने हो,
अब यति सबै गरेपछि मान्छे ज्ञानी हुन्छ अथवा त्यसैका लागि दौड्छ होइन। यो ज्ञान चाहिँ यात्रा कि लक्ष्य हो?
दुइटै हो नि। किनभने ज्ञान लामो अभ्यास नगरी ज्ञान प्राप्त हुँदैन, स्टेप बाई स्टेप ज्ञान प्राप्त गर्नुपर्छ। मैले बिहान भनेको थिएँ नि हजुरलाई, क्याम्पस जानु नपढे पनि ज्ञान प्राप्तिको साधन हो।
पाइँदैन।
किन भन्दा किताब मात्रै ज्ञान होइन नि त, साथीभाइसित कुराकानी गर्दा, अब तपाईँको खाना खाने बस्दा, चिया पिउँदा पनि त कति कल्चरल कुराहरू त त्यहीँबाट थाहा पाइन्छ नि, होइन?
सुन्दर
त्यसो भएको हुनाले ज्ञानलाई दुइटै उसमा लिनुपर्छ,
सुन्दर। अब एउटा अन्तिममा चाहिँ हिन्दू भन्नाले चाहिँ बिलिफ सिस्टम हो कि यो सांस्कृतिक पहिचान हो?
दुइटै हो।
धर्म आवश्यकता छ कि मानव चेतनालाई धर्म पनि पार गर्नुपर्छ? मानव चेतनाले
धर्मलाई बृहत अर्थमा लिँदाखेरि त्यो हाम्रो अभिन्न अङ्ग हो, त्यो चेतना हो, त्यो हाम्रो उभिने आधार हो र हामी पुग्ने लक्ष्य हो। त्यस अर्थमा धर्मलाई हामी छोड्नै सक्दैनौँ,
भनेको पार गरेर जाने चिज होइन,
कुरै भएन, त्यो त मर्यादा हो, हामी त्यो मर्यादामा बस्नै पर्छ। नेपाली हुने हो भने त नेपाली नागरिकता त लिनु पर्यो,
त्यो टेरिटोरीबाट स्वतन्त्र हुनका लागि होइन र माध्यम होइन यो भनेको माध्यम होइन धर्म
हुँदैन भने कोही त्यसैभित्र स्वतन्त्र भइन्छ। धर्म त यस्तो हो नि त, धर्मभित्रका संस्कारहरू माध्यम भए धर्मको जुन बृहत्तर रूप हो त्यो त हामी उभिने धरातलै भयो।
भनेको धर्मका लागि हो हामी।
धर्मका लागि भन्दा नि यस्तो, म र धर्म अभिन्न अभिन्न हो, म र धर्म छुट्टिँदैन।
एकै वाक्यमा भन्दा होइन, हिन्दूलाई के भन्नुहुन्छ अथवा एउटा शब्द भन्दा के भन्नुहुन्छ, वाक्य भन्दा के?
हिन्दू चाहिँ शाश्वत नियमका अनुयायी हुन् र त्यसलाई एउटै शब्दमा भन्दा रितम परम्पराका अनुयायी हुन्।
के हो रितम भनेको चाहिँ?
ऋतु,
रितम्बरा, ओके।
सांस्कृतिक माने ब्रह्माण्डको नियम, प्रकृतिको नियम, शाश्वत नियम, त्यसमा कुनै सीमा छैन।
मा रहनेहरू हिन्दू।
हेर्नुहोस्,
आ सुन्दर
हो रितम भने त्यो वेदले संसार चल्ने, ब्रह्माण्ड चल्ने, पृथ्वी चल्ने, मान्छेको जीवन चल्ने नियमलाई रितम भन्छ।
है, गजब, कति राम्रो, कस्तो सुन्दर शब्द। सर, यो हाम्रो तेस्रो बसाइ थियो। हामी तेस्रो अर्को टपिकमा यो पनि होइन, हामी भित्रकै त्यो म खोज्ने नै थियो, जहाँ हामी राजनीतिमा पाउँदैनौँ, किताबमा पाउँदैनौँ होइन। यो कहाँ कहाँ पढ्न पाइन्छ यो चिज भनेपछि न, हजुरले त पूर्वीय दर्शनदेखि पश्चिमा दर्शनदेखि आफ्नो अनुभवदेखि जीवनभरिका अनेक पुस्तक पढिसकेपछिको यो कन्क्लुजन, यो कहीँ कुनै विश्वविद्यालयमा पढाइ हुँदैन होइन सर? होइन त प्रभु? अनि यो कुनै पुस्तकमा भेटिँदैन। त्यसकारण यो एउटा यस्तो सुन्ने पुस्तक हो जुन पुस्तक हजुरको जीवन बदल्न सक्छ। किनभने हामी त यही संस्कृतिमा छौँ, यही अवस्थितिमा छौँ, तर हामी कहाँ छौँ भन्ने हामीलाई हाम्रो जिपिएस हामीलाई पनि थाहा छैन, कुन टेरिटोरीमा छु होइन, म कहाँ छु, अन्यलमा छौँ। यो अन्यलताबाट हजुरहरूलाई छुटकारा दिलाउँछ यो संवादले, यो सुन्ने पुस्तकले।
मलाई सम्पूर्ण श्रोतालाई एउटा कुरा भन्नुपर्छ भन्ने लाग्छ। तिन चारजना मान्छेहरूलाई हामीले हिन्दू धर्म, दर्शन, संस्कृति, मान्यता, परम्पराका सन्दर्भमा स्वामी विवेकानन्द है, उहाँले 1893मा सिकागोमा बोलेको एउटा होइन पेपर अन हिन्दुइजम भन्ने छ त्यो चाहिँ।
हो सम्बोधन होइन,
र अब त्यसपछि चाहिँ अरविन्दको सनातन धर्म भन्ने र योगी नरहरिनाथको चाहिँ वैदिक साम्यवाद, वैदिक समाजवाद होइन, उहाँको चाहिँ ठुलो किताब छ यो चाहिँ एउटा सानो वैदिक साम्यवाद है।
धर्म
यी तिनजना मान्छे र हिन्दू धर्मलाई कसरी जोगाएर लैजाने भन्ने सन्दर्भमा स्वामी दयानन्द सरस्वती र श्री अरविन्द, यति मान्छेहरू हामीले एकदमै यिनीहरूप्रति आभार हुनुपर्छ र यिनीहरूको ज्ञान परम्परालाई हामीले पढियो भने म हिन्दू हुँ त मेरो सांस्कृतिक दार्शनिक धरातल के हो भन्ने सहज रूपमा बुझिन्छ। र मैले आज बोलेका सम्पूर्ण कुराहरू उहाँहरूलाई पढेर मैले जति बुझेँ त्यसलाई मैले प्रस्तुत गरेको हुँ। म त्यसो हुनाले उहाँहरूप्रति पनि एकदम आभार व्यक्त गर्न चाहन्छु, महापुरुषहरूप्रति, र सम्पूर्ण श्रोताहरूलाई पनि आफ्नो संस्कृतिप्रति गौरवान्वित हुनुहोस्, त्यसलाई निरन्तर अध्ययन गर्नुहोस् र हिन्दू भएकोमा गौरव महसुस गर्नुहोस्।
जसले जिउन सजिलो बनाउँछ होइन।
धन्यवाद।
कस्तो सुन्दर सर संवादमा जोडिदिनु भयो। यो त होइन हजुरहरूको त जीवनभर अध्ययन गरेको समयको कन्क्लुजन, यो अमूल्य समय हामीलाई दिनुभएको छ। एकदमै धेरै आभारी छु जसले हामीलाई यतिखेर सुन्दै हुनुहुन्छ। उहाँहरूले सायद कति वर्ष अगाडि हजुरलाई टियुमा पढ्नुभयो होला, देख्नुभयो होला, सुन्नुभयो होला। अब आज चाहिँ हाम्रो पोडकास्ट मार्फत यो एउटा सुन्ने पुस्तक हो, मैले अघि पनि भने। अनि यो एउटा पुस्तक पनि होइन होला I think so, किनभने सरले कति धेरै पढ्नु भएको छ जीवनभर लगाएर होइन, लाइब्रेरी पढ्नु भएको छ, त्यसको कन्क्लुजन।
त्यसकारण यो एउटा पुस्तक होइन, यो एउटा लाइब्रेरी हो। हजुरहरूका लागि हामीले सुम्पेका छौँ। हामीलाई समय दिनुभयो, धेरै नै आभारी छौँ। यो शब्द एकदम झिनो हुन्छ, धेरै आभारी छौँ।
धन्यवाद, धेरै धन्यवाद।
प्रियजन, यही थियो आजको पडकास्ट। खासमा मलाई मेरो आवाजहरू मलाई म्युटै गर्न मन लाग्छ क्या, किनभने गुरुहरू जस्तो विद्वान व्यक्तित्व, यो शब्द झिनो छ, विद्वान शब्द झिनो छ। मैले कति बिचमा इन्टरफेयर गरेँ होला, रोकेँ होला, मलाई क्षमा दिनु होला, किनभने यति विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। म बोलेँ भने काहीँ न काहीँ होइन मतलब नराम्रो शब्दहरू निस्केला, ए बोल्दा पनि किन बोलेको होला, नबोल्दै हुन्थ्यो अस्ति भन्नु पनि हुन्छ। तर कहिलेकाहीँ अब हुन्छ नि मतलब त्यो अज्ञानतावश हुन्छ होइन, त्यसो क्षमा दिनु होला। यति लामो समयसम्म बसेर होइन हजुरहरूले सुन्नु पनि हजुरहरूमा त्यो भाँडो तयार हुनु, पात्रता तयार भएको, यो फेरि होइन मतलब यो एकहोरो हुँदैन यो चिज। हजुरहरूसँग त्यो पात्रता तयार छ र हामीलाई सुन्न सक्नुभयो। यो लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, हजुरहरूभित्र त्यो पात्रता तयार गर्न जुन लगानी गर्नुभयो होइन, यो लगानीमा सरस्वती माताको एकदमै धेरै ठुलो हात छ। हजुरलाई यो धैर्यता प्रदान गर्ने उहाँप्रति मेरो नमन, आदरणीय गुरु गुरुआमाहरूप्रति पनि मेरो नमन होइन। लामो समय बसेर हामीलाई सुनिदिनु भयो, हजुरहरू सबैमा एकदमै धेरै आभारी छु। लोका समस्ता सुखिनो भवन्तु।